नमस्कार साथीहरू, आज हामी काठमाडौँ उपत्यकामा भ्लग बनाउन गइरहेका छौँ। भूतपूर्व बालेन सिटी भनौँ। बालेनले त अहिले राजीनामा दिएर गइसक्नु भएको छ र उहाँले गरेको काम कारवाहीहरू कस्तो कस्तो गर्नुभयो हामीले देखे भ्याएसम्म आज हामीहरू क्यामेरामा क्याप्चर गर्नेछौँ। र तपाईँहरू हामीसँग आज एक घन्टा जस्तो पेरिफेरीमा रहन सक्नुहुनेछ। एक घन्टाभित्रमा हामीले काठमाडौँ उपत्यकामा कति समय भ्याउँछौँ, हामी तपाईँहरूलाई यहाँ भएको प्रगति र के के भएन भन्ने कुराहरू पनि छलफल गर्नेछौँ। र हामीसँग साथी पनि छौँ।
हामी चाहिँ यहाँ गहना पोखरीबाट सुरु गर्दैछौँ र हामी काठमाडौँको विभिन्न स्थानहरूमा आज जानेछौँ।
ल, हामी दुईजनालाई आज तपाईँहरूले हेरेर साथ दिनुहोला। हामी दुईजनाले अब यो भएको कामहरू पनि र चुनाव नजिकै छ, चुनावमा के कस्तो चलखेलहरू भइरहेका छन्, के कस्तो तरिकाले प्रचार प्रसार भइरहेको छ, सबै कुराहरू हामी तपाईँहरूलाई जानकारी दिन्छौँ। हामीले भ्याएसम्मको, जानेसम्मको, बुझेसम्मको।
यो चाहिँ आज हामी यता हाँडी गाउँमा छौँ। यो चाहिँ एकदम पुरानो एउटा नेवारी बस्ती हो।
र बालेनले हाँडी गाउँलाई एउटा प्रायोरिटीको रूपमा पनि राख्नुभएको थियो र यहाँनिर उहाँले गर्नुभएको काम कारबाहीहरू पनि हामी देखाउनेछौँ। हाँडी गाउँको गहना पोखरीको छेउमै फल्चा बन्दैछ।
यो पनि बालेन शाहकै पालामा बन्न सुरु भएको हो र अहिले चाहिँ एकदम कम्प्लिट हुने क्रममा छ,
अब यहाँनिरको सरसफाइ र कुर्सीहरू एड गरिन्छ होला, त्यति भएपछि यो पनि कम्प्लिट हुन्छ। थकान मार्नेहरूको लागि सुविधाको लागि यहाँ फल्चा बनेको छ। साथै अब गहना पोखरी पनि बन्दैछ।
बन्दैछ। यो चाहिँ गहना पोखरी एकदमै अन्तिम अवस्थामा छ। यो पनि बालेन शाहले नै सुरु गरेको थियो बनाउनलाई।
यो चाहिँ निकै दयनीय अवस्थामा थियो सुरुको अवस्थामा। हामी
अहिले एकदम मोडर्न बनाउन लागिरहेको छ।
गहना पोखरीको बारेमा पनि तपाईँहरूलाई थाहै छ होला होइन, अब थाहा नहुने दर्शकहरूलाई चाहिँ
अहिले बिहानदेखि नै काम सुरु भइरहेछ यहाँ, होइन? काम त फटाफट भइरहेछ।
ल यस्तै छ। हामी यो देखाउँदै भन्दै कुरा गर्दै जानेछौँ। बालेन शाहले छोडेर गए पनि कामको गति भन्ने रोकिएको छैन। अहिले 7 बजेको छ, 7 बजेदेखि नै सुरु भइसकेको छ काम र यो यस्तो तीव्र गति हेर्दाखेरि चाँडै कम्प्लिट हुनेछ। सुरुमा यो गहना पोखरीमा यहाँनिर पुलिस बुट थियो, अहिले भवन बन्दैछ। यो ठाउँमा पुलिस चौकी थियो, यो सरकारी जग्गामा अहिले बालेनको पालामा सुरुवात भएर अहिले चाहिँ मिड चरणमा पुगेको छ। खाल्चा बनाइएको होला, हेर्दा निकै आकर्षक देखिएको छ। कालीगढको नयाँ सायद यो कुरी रुङ्नको लागि बनाएको पनि हुनसक्छ। अब अहिले नै खासै त हामीलाई पनि जानकारी छैन, तर निकै आकर्षक देखिएको छ र प्रगतिहरू चलिरहेका छन्। अब बालेनको पालामा सुरु भएको हो। अब हामी तपाईँलाई हाँडी गाउँतिर लिएर जानेछौँ। हाँडी गाउँ पनि बालेनले एउटा भिजनसहित यहाँनिरको परिकारहरू, खाद्यान्न परिकारहरूको लागि शनिबार शनिबार मेलाको आयोजना गरेका थिए र वान वे पनि बनाएका छन्। अब हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ यहाँको प्रगति विवरणहरू। अब हामी हाँडी गाउँ गेटबाट प्रवेश गर्दैछौँ भित्र। यो चाहिँ काठमाडौँको मानव सभ्यताको सुरुवातै हाँडी गाउँबाट भएको मानिन्छ र बालेनले यसलाई निकै प्राथमिकताका साथ अगाडि बढाएका थिए। र यो चाहिँ मन्दिर हो। मन्दिरमा पनि निकै सरसफाइका साथ संरक्षण गरिएको देखिन्छ। यहाँनिर बिहानैदेखि सफाइ भएर चिटिक्क भएको छ र हामी मन्दिर हुँदै अब तपाईँहरूलाई अगाडि लिएर जाँदै गर्छौँ। र काठमाडौँ उपत्यकाको खासियत भनेकै यही हो, विभिन्न ठाउँमा मन्दिरको स्ट्रक्चरहरू निकै आकर्षक देखिन्छन्। र यहाँनिर चाहिँ अब सुरुवात भइसकेको रहेछ। हामी त्यतिखेर अलि अगाडि आउँदाखेरि नै यो सुरु भइसकेको थियो, थोरै टाइम लिएको रहेछ, तर अहिले चाहिँ कम्प्लिट हुन हुनै लागिसकेको छ। जस अब बालेनले सुरुवात गरे पनि कन्टिन्यू भने सुनिता डङ्गोलले पनि सुरु यसले साथ दिइरहेका छन्। अब तपाईँलाई यो एरिया चाहिँ सुरुमा निकै सानो थियो र हिँड्न पनि गाह्रै हुन्थ्यो। अहिले चाहिँ बाटो पनि फराकिलो बनाइएको रहेछ। र अब हामी यहाँबाट लेफ्ट लाग्यो भने कृष्ण मन्दिरतिर जानेछौँ। र त्यतापट्टि अहिले बालेनकै पालामा हो, वान वे बनाइयो र भिडभाड जामहरू धेरै हुन्थ्यो, त्यसलाई धेरै हदसम्म भए पनि कन्ट्रोल गरिएको छ अहिले चाहिँ। र शनिबार यो एरिया चाहिँ झपक्क बजार जस्तै देखिन्छ। शनिबारको दिन नेवारी खानाहरूलाई, खाजाहरूलाई, परिकारहरूलाई चाहिँ प्राथमिकताका साथ अगाडि बढाएर सबैलाई आकर्षित गरिरहेका थिए। बालेन गए पनि त्यो चाहिँ सुरुवातदेखि नै अहिले चलिरहेको छ। यता चाहिँ अलिकति हुँदै रहेछ, त्यसैको पनि चाँडोभन्दा चाँडो कम्प्लिट होस्। अब चाहिँ भने हामी हाँडी गाउँको पोहोर बस्तीतिर छिर्यौँ। अब चाहिँ भने हामी हाँडी गाउँको पोहोर बस्तीतिर छिर्दैछौँ। र यहाँ भनेको चाहिँ पौराणिक सभ्यतालाई ध्यानमा राखेर विभिन्न स्ट्रक्चरहरू बनाइएको छ। नेवारी कल्चरहरूलाई चाहिँ प्रमोट गर्ने तरिकाले यो ठाउँलाई हामी मान्न सकिन्छ। पुरानो घरहरू यो भूकम्पले पनि नढालेका घरहरू छन्। र अब सफाइको मामलामा चाहिँ अब अहिले भन्नुपर्दाखेरि चाहिँ उपत्यका पहिलेको तुलनामा धेरै नै सफाइ छ। बालेनले केही गरेन केही गरेन भन्ने एउटा जमात पनि छन्।
जात्राको काहीँ नभएको जात्रा हाँडी गाउँ भन्ने यही ठाउँमा
काहीँ नभएको जात्रा भन्ने हाम्रो साथीले सुरु गर्नुभयो, काहीँ नभएको जात्रा हाँडी गाउँमा।
एकदम फेमस
त्यो भनेको चाहिँ नेपालमै प्रख्यात भनाइ हो। र अब यताबाट हिँड्दाखेरि हामी गहना पोखरी, हामी ठ्याक्कै जहाँबाट निक्लेको थियौँ त्यतैतिर पुगिन्छ। यो चाहिँ जात्राको फोटोहरू रहेछ, धेरै समयदेखिको फोटोहरू पनि रहेछ होइन, पुरानो पुरानो नयाँ नयाँ। जो एउटा हाँडी गाउँलाई चिनाउने कुराहरूको बारेमा सबै क्याप्चर गरेर राखिएको रहेछ। हेर्न सक्नुहुन्छ, निकै आकर्षक पहिले पहिलेको कुराहरू पनि राखिएको छ यसमा। अब यो भने फल्चा भइगयो होइन, हाँडी गाउँमा फल्चाको सुविधाहरू व्याप्त छन्। र यही नै हो हाम्रो अहिलेको काठमाडौँ भ्यालीको किनारी भन्दा किनारी भन्नाले। अब हामी हिँडिरहेका छौँ। यहाँनिर ठ्याक्क एकजना दाइले आफ्नो दैनिकी गुजारा गर्नको लागि तरकारी लिएर जाँदै हुनुहुन्छ। हामी नेपालीको परिश्रम गर्ने बानी निकै नै
पुरानो घर।
यहाँनिर एउटा निकै पुरानो घर रहेछ। जस त्यति बेलाको हाम्रो बनावटहरू नै भूकम्प, कतिवटा भूकम्प ठेक्यो होला, त्यही पनि आफ्नो ठाउँ अडिग भएर अडिएको होला। तपाईँहरूलाई हामी लिएर जाँदैछौँ कृष्ण मन्दिर एरियातिर। अनि यहाँबाट चाहिँ वान वे गरिएको छ। पहिले त्यो बाटो हिँड्नलाई पिक आवरमा हामीलाई निकै सकस हुन्थ्यो, अहिले भने वान वे भएको कारणले गर्दाखेरि आनन्दले हिँड्न सकिन्छ। र यहाँनिर चाहिँ अब शनिबारको दिन मेला लाग्ने गर्छ, भिडभाड हुन्छ र चुनाव लागिरहेको छ। त्यो नेपाल मजदुर किसान पार्टीको यो चाहिँ कृष्ण मन्दिर, एउटा पिपलको बोटमा रहेका छन्। मन्दिर हेर्दा पनि निकै आकर्षक छ र सरसफाइको मामलामा पनि अहिले चिकित्सा भएको देखिएको छ। अब यो चाहिँ वान वे हो। तपाईँहरू हेर्न सक्नुहुन्छ निकै नै सुन्दर एउटा रुखको आडमा रहेको मन्दिर, कृष्ण मन्दिर। यो चाहिँ हाँडीगाउँको निकै प्रख्यात मन्दिर हो र सँगै जोडिएका छन् साना साना चित्रहरू पनि।
मन्दिर चाहिँ माथि
रुखमै अडिएको छ मन्दिर, हेर न होइन कति
रुखमै मन्दिर बनाएको।
धेरै मनमोहक बनाउने दृश्य छ यो। हाम्रो नेपाल विभिन्न धर्महरूले सुसज्जित देश हो र यहाँ धर्महरू सबले सबका धर्महरूलाई पनि मान्ने गर्छन्। यो चाहिँ कृष्ण मन्दिर हिन्दू धर्महरूले मान्ने गर्छन् र अरू धर्महरूका मान्छेहरू पनि आएर पूजाआजा गर्ने गर्छन्। अघिदेखि हामी वान वे वान वे होइन भनिरहेका थियौँ। वान वे भनेको चाहिँ यही हो। अब उताबाट आउन मिल्दैन। सुरुमा उताबाट बाटो सानो भएको उताबाट आउने र यताबाट जाने हुँदाखेरि चाहिँ निकै नै जाम हुन्थ्यो। अहिले भने वान वे बनाएर निकै नै सजिलो भएको छ। अब यहाँ हामी एउटा
नेवारी क ख ग।
नेवारी भाषाको लिपि देख्दैछौँ। अब ठ्याक्कै पढ्न चाहिँ आउँदैन होइन, तर पनि निकै आकर्षक छ हेर्दै।
नेवारहरूले चाहिँ आफ्नो ट्रेडिसनहरूलाई एकदम कन्जर्भ गरेर
त्यो त्यसमा चाहिँ मान्नुपर्छ हामीले। हामीहरू आफ्नो ट्रेडिसनललाई थोरै भुल्दै पनि गइरहेका हुन्छौँ, तर नेवार समुदायको एउटा खुबी चाहिँ त्यही हो, आफ्नो ट्रेडिसनललाई निकै नै सम्मान र यो दाइ पनि हामी सँगसँगै हिँडिरहनु भएको छ। फेरि यहाँ अब आफ्नो व्यापार गर्दै हुनुहुन्छ, हामी चाहिँ अगाडि बढ्दैछौँ हाम्रो आफ्नै कामको लागि।
सानो एरियामा पनि हाम्रो टन्नै फल्चाहरू
यति सानो एरियामा कति धेरै फल्चाहरू होइन, तर कस्तो मिठो क्या हेर्दैखेरि।
जात्राको सामान जात्राको
जात्राको लागि सामानहरू राखिएको रहेछ यहाँ चाहिँ। जात्राको दिन चाहिँ व्यवस्थित तरिकाले निकालेर निकै हर्ष। काठमाडौँको यही हो विशेषता, काठमाडौँ भन्ने भ्यालीको भनौँ, विभिन्न जात्राहरू छन्। सबै जात्रामा एकअर्कासँग हाँसी खुसी गरी रमाइलो गर्छन्। र यो नै हाम्रो पहिचान बनेको छ अहिले भ्यालीभित्रको लागि। युनाइटेड भनेकै यही छ अहिले। हामीलाई धेरै कुराले विभाजन गरिरहेको छ होइन, तर धेरै कुराहरू पनि छन् जुन कुराहरूले चाहिँ हामीलाई युनाइटेड गर्छ। हामी हाँडीगाउँ सकिन्छ। अब तपाईँहरूलाई हामी अगाडि लिएर जानेछौँ। अब
बालेनले काठमाडौँ कसरी कस्तो अवस्थामा छोडेर गएछ भनेर
कस्तो अवस्थामा छोडेर गएछन् अनि त्यसपछि अब पनि त त्यो कुरा होला नि त होइन, कन्टिन्युटी नै हुनुपर्ने हो, भइरहेको पनि छ। त्यसपछि अब हाम्रो बालेन शाह चुनावी मैदानमा हुनु भएको छ, त्यसको बारेमा पनि हामी गफगाफ गर्नेछौँ र हामीले बालेन शाहलाई भोट दिने कि नदिने भन्ने कुरा पनि हामीले बुझे जानेसम्म कुरा गर्नेछौँ।
अहिले हामी त्यो काम
त्यही कामकै जजबाट नै हो हामीले भोट दिने कि नदिने भन्ने। अब तपाईँहरूलाई हामी काम देखाउनेछौँ, कतिको देखाउन सक्छौँ, त्यही अनुसार तपाईँहरूले पनि डिसाइड गर्नु होला। यो चाहिँ वडा कार्यालय 5 नम्बर वडा कार्यालय रहेछ महानगरको हाँडीगाउँ। पहिले हामी यहीँ आउँदा पनि छेउछाउ छेउछाउ धेरै फोहोर जम्मा भएर बसेका हुन्थे। अहिले भने सफा छ, चिटिक्क छ। यो भनेको बालेन शाहकै then मान्नुपर्छ, किनभने बालेन शाहको मेन एजेन्डै पनि फोहोरसम्मै थियो र त्यो एक हदसम्म पुरै चाहिँ सकेनन् होइन, तर धेरै हदसम्म उहाँले काम देखाउनु पनि भएको छ। हामी जता गए पनि फोहोर मैला धुलो झागो हुन्थ्यो, अहिले भने बाटोहरू पनि बनेका हुन्छन्, सफा पनि हुन्छन् र फोहोरहरू पनि व्यवस्थित छन्। भर्खरै हामीले तपाईँहरूलाई हाँडीगाउँ देखायौँ र हाँडीगाउँको विकास थोरै प्रगति भएको देखिसकेपछि अब हामी तपाईँलाई प्रगतिको थोरै नोक्सान देखाउनेछौँ। भाटभटेनी, हामी भाटभटेनीमा आइपुगेका छौँ, जुन चाहिँ जेनजी आन्दोलनको दिन जलेर खरानी भएको थियो र यो भनेको चाहिँ भाटभटेनीको उद्गम बिन्दु हो, यहीँबाट सुरुवात भएको मानिन्छ र यसको चाहिँ रिकन्स्ट्रक्सन भइरहेको छ। अब भाटभटेनी जल्नुमा कसको हात छ भन्दा पनि भाटभटेनी जल्नुपर्छ कि पर्दैन भन्ने कुरा हो। सायद पर्थेन होला, किनभने यो शुद्ध व्यापार हो, व्यापारलाई ठुलो नोक्सान पुगेको थियो यहाँनिर चाहिँ। र भाटभटेनी चाँडै सम्पन्न होस् र लगानी पनि चाँडै रिकभर होस्, हामी यही कामना गरौँ। र हेर्न सक्छौँ जलेको भग्नावशेषहरू देखिएको छ र गन्ध पनि अहिलेसम्म अलिअलि आइरहेको छ। यो चाहिँ निकै खराब भएको हो। जेनजी आन्दोलनमा यस्तो गलत हरकतहरू चाहिँ हुनु हुन्थेन, किनभने यो व्यापारीसँग लेनदेनको विषय नै थिएन। हामीले नेताहरूलाई टार्गेट गरिरहेका थियौँ, तर यहाँनिर व्यापारीको घरहरू बिल्डिङहरू जलिए, त्यो चाहिँ थोरै खराब हो। अब उहाँ नेताहरूसँग लिङ्क भएको आधारमा नै जलाइएको हो र त्यसरी लिङ्क भएको आधारमा जलाउनु पनि एउटा व्यक्तिगत प्रपर्टी जलाउनु निकै नै खराब मान्नुपर्छ। र यो कुरा चाहिँ हामी जनताले पनि मनन गर्नुपर्छ, किनभने यस्तो व्यक्तिगत प्रपर्टीमा हामीले यत्तिकै हात हाल्नु हुँदैन, किनभने कसरी यो ठाउँमा यो लेभलमा लिएर आएका थिए, अब फेरि सुरुबाट माथि उठ्नु छ। यो चाहिँ अब भाटभटेनी हामीले तपाईँहरूलाई पुरा देखाएँ। त्यहाँ जलेको बिल्डिङ छ, एउटा बन्ने गरेको बिल्डिङ छ, उतापट्टि बनिरहेका छ। र यो अब जल्नु गलत थियो, गलत भइसक्यो। अब हामीले अर्कोचोटि यस्तै विध्वंस हुनुभन्दा अगाडि सोच्नुपर्छ, यो कुरा हुनु हुँदैन। अनि खास अब बालेनलाई पनि जोडिन्छ यो आन्दोलन भड्काउनुमा। अब हामीले एनालाइसिस गर्दाखेरि बालेनको त्यस्तो हात हो भनेर चाहिँ मान्नु हुँदैन, किनभने उहाँले सपोर्ट गर्नु र आएर जलाउनु भन्ने कुरा फरक फरक कुरा हो। उहाँले जनतालाई सपोर्ट गर्नुभएको, जेनजीलाई सपोर्ट गर्नुभएको थियो। सामान्य आन्दोलनलाई भड्काएर निकै नै उग्र बनाइयो र त्यो उग्रको रूपले धेरैलाई नोक्सान बनायो। यो भनेको चाहिँ राजनीतिक क्रियाकलाप, गलत राजनीतिक क्रियाकलाप भन्छौँ। यो चाहिँ भाटभटेनी मन्दिर हो। भाटभटेनीको सुरुवात यही मन्दिरबाट भएको मानिन्छ। यो एरियाको नामै यही मन्दिरबाट राखिएको हो र भाटभटेनी सुपर मार्केट बन्नु पनि यो मन्दिरको ठुलो हात छ। मन्दिरलाई नै पवित्र मानेर यो भाटभटेनी स्टार्ट गरेका हुन्। र यहाँ हामी देख्न सक्छौँ हिन्दू कल्चरको उत्तम नमुना, निकै आकर्षक। र यो मन्दिर चाहिँ निकै पौराणिक मानिन्छ, धेरै पुरानो र आस्थामा केन्द्रित भएको।
घन्टीको बारेमा
घन्टी बजाउँदाखेरि याद आयो, घन्टी अहिले घन्टीको माहौल बनिरहेको छ, सायद बन्नु पनि पर्छ होला, किनभने घन्टीले चेक गर्न पाएको छैन कुन लेभलको काम गर्न सक्छन् भन्ने कुरा। हामी यो चोटि घन्टीलाई हेरौँ, घन्टीले आफ्नो लेभल देखाउने छन् भन्ने आशा छ हामीलाई। र त्यही आशाको भावमा हामी आज एउटा भ्लग चाहिँ बनाउन हिँडिरहेका छौँ। र बालेन शाह हो हाम्रो मेन आजको टार्गेट भनेको। बालेन शाहलाई हामीले भोट दिने कि नदिने र बालेन शाहलाई हामीले मान्ने कि नमान्ने, बालेन शाहले कति गरे काठमाडौँलाई र अब झापाबाट बालेन शाहको के छ र प्रधानमन्त्री हुन लायकका छ कि छैनन् बालेन शाह, त्यो कुरामा पनि हामी छलफल गर्छौँ। तिमीलाई के लाग्छ यो कुरा? अब हामी भाटभटेनी हुँदै अख्तियारको कार्यालयतिर आइपुगेका छौँ। यो भनेको हाम्रो अख्तियार अनुसन्धान दुरुपयोग आयोग। यहाँनिर असल देशमा कतिको भ्रष्टाचार भइरहेको छ, कतिको हिनामिना भइरहेको छ भन्ने कुराहरूको चाहिँ चिनोफानो गर्ने एउटा आयोग हो। यताबाट यताबाट। तर अब त्यो भइरहेको छ कि छैन भन्ने कुरा हो। सायद मैले सोद्धा या हामीले सोद्धा खासै त्यो त भएको हो जस्तो चाहिँ महसुस हुँदैन। मलाई आज पनि याद छ जेनजी आन्दोलनको दिन म पनि थोरै भ्लग खिच्दै हिँडिरहेको थिएँ र यतैतिर आइपुगेको थिएँ। त्यहाँनिर ढुङ्गामुढा हुन सुरु भइरहेको थियो, आगो जल्न सुरु भइरहेको थियो। केही मान्छेहरू नगरौँ भन्दै थिए, केही मान्छेहरू गरौँ गरौँ भन्दै थिए। र त्यो खराब पनि थियो आगो लाउनु भन्ने कुरा। तर यसले जति काम गरेको छ त्यो काम हेर्दाखेरि आगो पनि लाउनै पर्ने हो। तर यो भित्र भएको प्रपर्टी डकुमेन्ट्रीहरू चाहिँ जल्यो, केही हदसम्म जल्यो होला, केही हदसम्म रह्यो होला। त्यति साह्रो नोक्सान त पुगेको थिएन। अब कसरी उनीहरूले यसलाई व्यवस्थित गर्छन् भन्ने कुरा हो। अबको सरकारले के गरिरहेको छ?
त्यो दिन चाहिँ भाटभटेनी सुरुमा पनि चल्यो,
सुरुमा भाटभटेनी जल्यो, भाटभटेनीको रात यहीँसम्म पनि आइरहेको थियो। अनि त्यसपछि मान्छेहरू यतातिर आए होइन, मान्छेहरू यहाँ आएर सुरक्षाकर्मी थिएन, गेट लागेको थियो, भित्र थियो होला सुरक्षाकर्मीहरू, ढुङ्गामुढा गरिरहेका थिए।
यहाँ चाहिँ सुरक्षाकर्मीहरू थिएन,
केही तिन चारजना थिए, धेरै धेरै त थिएन। अब अराजक भनौँ या आक्रोश भनौँ,
त्यो मान्छेहरू यहाँ चढेर पर्खाल चढेर गयो कि,
पर्खाल चढेनन्, किनभने त्यहीँनिर पुलिस चौकी छ, पुलिसको हेडक्वार्टर छ। अनि हेडक्वार्टरबाट आइरहेको थियो अश्रु ग्यास यहाँसम्म। अनि मान्छेहरू भागाभाग पनि भइरहेका थिए, केही उग्रहरू ढुङ्गामुढा पनि गरिरहेका थिए। केही देशलाई यसरी खराब गर्नुहुन्न भन्नेहरू चाहिँ जोगाइ पनि रहेका थिए। तर यो अख्तियार दुरुपयोग आयोगले कति काम गरेको छ कति काम गरेको छैन भन्ने कुरा हामीलाई अस्पष्ट थाहा छ। सायद अब आउने सरकार घन्टीको होला, घन्टीको सरकारले केही गर्छ कि र गर्न सक्ने क्षमता चाहिँ छ, तर जुन क्षमता हो त्यो क्षमता अनुसार यसले गरिरहेको छैन। अब हेरौँ नयाँ सरकारले के गर्छ। अब त्यो दिन म भ्लगहरू खिच्दै आएको थिएँ यही एरियामा, हिल्टन चलेको थियो। हिल्टनबाट भाटभटेनी के भयो भन्दै हामी आउँदाखेरि मसँग दुई तिनजना साथी थियो। अनि हामी आउँदै जाँदाखेरि त्यहाँनिर पुलिस चौकी छ, त्यो पुलिस चौकीमा ढुङ्गामुढा भइरहेको थियो। अनि हामी त्यहाँनिर वास्ता नगरी अब यो चाहिँ यस्तो ठाउँमा बस्नुहुन्न, खास चाहिँ राम्रो कुरा चाहिँ होइन त्यो, बस्नुहुन्न भनेर हामी त्यहाँबाट यता आउँदै थियौँ। त्यसपछि ढुङ्गामुढा अलि उग्र रूपमा भएपछि अश्रु ग्यास हाल्यो, अश्रु ग्यास हाल्न थालिसकेपछि भागार भाग चल्यो। त्यसपछि हामी हिँडिरहेको मान्छे पनि भाग्नु पऱ्यो। अनि यहाँ आएर यो गल्तीबाट जोगिनको लागि उहाँ कुनामा पुगेका थियौँ। तर अश्रु ग्यासको ग्यास चाहिँ यति डेन्जर हुँदो रहेछ कि त्यो कुनासम्म पनि हामी बस्नु नसकेर बरु लाग्यो लागोस् भनेर त्यहाँबाट भागेर अनि भाटभटेनी हुँदै त्यहाँ भाटभटेनीको छेउमा पानी रहेछ, त्यो पानीमा मुख चोपालेपछि बल्ल अलिकति हेर्न सक्ने भएको थियो। त्यो दिनको घटना चाहिँ आज याद आयो र त्यो निकै डेन्जर पनि थियो, अब एक्सपिरियन्स पनि भयो। त्यो घटना चाहिँ दोहोरिनु हुन्न भन्ने कुरा सबैले मनन गर्नुपर्छ र यो मनन हामीले भन्दा पनि नेताहरूले गर्नु पर्यो, जुन फ्रन्ट लाइनमा बसेर राजनीति गर्छन् उनीहरूले सोच्नुपर्छ। त्यही भएर यो चोटिको चुनावमा भनेको चेन्जको लागि गर्ने हो, हामीले चेन्ज गर्नु पर्यो। चेन्ज चाहिँ कतातिरबाट हुन्छ भन्दा अहिलेको आशा भनेको घन्टी मात्रै छ। अब छन् नयाँ दलहरू, संस्कृति छ, उज्यालो नेपाल छ।
तर अब सबैले भोट बाँड्यो भने त कहाँ
अब उनीहरू युनाइटेड भएनन् होइन, युनाइटेड नहुँदाखेरि चाहिँ हामी आम भोटरहरूलाई चाहिँ गाह्रो भयो, आम जनतालाई गाह्रो भयो।
बहुमतको सरकार चाहियो होइन।
हो त
अब पहिलाको जस्तो डिभाइड भयो भने त कहाँ भयो,
भएन नि, अब डिभाइडेड भयो। अनि त्यसपछि 5 वर्ष कहिले पनि सरकार चलाउँदैन, 5 वर्ष नचलाइसकेपछि गर्नेले पनि गर्न सक्दैनौँ।
रासोपाले जितेको पनि काम भयो।
अब नसकिसकेपछि त्यो आउने जानेले गर्दाखेरि चाहिँ जे छ त्यही मात्रै रहिरहन्छ। अब भनेको हामीले 5 वर्षको लागि नै सरकार हेर्नुपर्छ। त्यसको लागि सम्झेर सोचेर जेनजी आन्दोलन किन भयो भन्ने कुरा सोचेरै भोट दिनु होला। अब हामी पनि भोट दिन जानेछौँ गाउँ, भोट चाहिँ दिनुपर्छ योचोटि। हामी दुवैजना भोट दिन जान्छौँ र योचोटिको भोट चाहिँ हामीले बदल्नुपर्छ चेन्जको लागि।
पुरानोलाई त धेरै हेऱ्यो होइन, अब बालेनलाई बालेन पनि नयाँ हो हुन चाहिँ होइन, तर बालेनले कस्तो काम गरेको छ भनेर त अब ऊ चाहिँ काठमाडौँको मेयर भइसकेपछि होइन,
हो
उसले त टन्नै काम गरेर देखाइसक्यो नि त।
होइन, देखाइसक्यो।
त्यही चिज हामीले पनि आज केही कभर गर्न लागेको छौँ।
हो, हामी त्यही नै एउटा मनसाय बनाएर हिँडेको छौँ। बालेनले कतिको काम गर्यो र बालेन क्यान्डिडेट, प्रधानमन्त्रीको क्यान्डिडेट चाहिँ पर्फेक्ट हो कि होइन भन्ने कुरा। अब बालेनको नाम छोडियो भने कोही पनि अहिलेको लागि चाहिँ पर्फेक्ट क्यान्डिडेट देखिँदैन हाम्रो नजरमा। अब तपाईँहरूको नजरमा फरक पनि हुनसक्छ, तर एकपल्ट सोच्दाखेरि जुन तरिकाले देश चलिरहेको छ र बालेनले जुन तरिकाले एउटा काठमाडौँलाई ह्यान्डल गरेर व्यवस्थित बनाउने कोसिस गर्नुभयो, त्यही व्यवस्थितपन देशमा पनि गर्न सक्छन् भन्ने आशा छ अहिलेको लागि। अब गर्छन् गर्दैनन् भन्ने कुरा अहिले सोच्नुभन्दा पनि गर्न सक्छन् भन्ने कुरालाई चाहिँ हामीले ख्याल गर्नु पर्यो र हामीले देखेको पनि छौँ। अहिले तपाईँहरूलाई देखाइ पनि रहेका छौँ काठमाडौँलाई कतिको व्यवस्थित बनाइरहेका छन्, कतिको सफा सुग्घर बनाइरहेका छन्। अब ठुल्ठुलो कुराहरू भएन होला होइन, गर्न सकिएन होला, किनभने यहाँनिर एकजनाले गर्न सकिने भन्ने कुरै छैन। यहाँनिर राजनीतिक चलखेलहरू धेरै नै हुन्छन्। त्यो चलखेलको बिचमा रहेर पनि सकेको गरे भन्नुपर्छ हामीले। हामी आम मतदाताहरूले हेर्दाखेरि देखिएको कुराहरू र जाउँ अब हामी तपाईँलाई नेक्स्ट डेस्टिनेसनमा लानेछौँ। ल तपाईँहरूलाई हामी लिएर गइरहेका छौँ, कता कता के के देखिन्छ। साथै अब यो बाटो हेर्न सक्नुहुन्छ कति क्लिन, डेक क्लिन छ, बिरुवाहरू टक्क सजिएका छन्। अनि बाटो फुटपाथ, हामी पहिले सुरु सुरुमा हामी काठमाडौँ आउँदाखेरि ल आजभन्दा 2-3 वर्ष अगाडि पनि बाटो हिँड्नलाई यति गाह्रो हुन्थ्यो, जताततै खाल्टाखुल्टी खाल्टाखुल्टी हुन्थ्यो। अहिलेको भने टक्क मिलाएर मार्बल ओछ्याएको छ। अनि अब बालेनको कुरा गर्नु पर्दाखेरि केसम्म गर्नुभएको छ भने यो बाटोको बिचमा जुन पहेँलो एरिया देख्नुभएको छ, यो भनेको चाहिँ हाम्रो दृष्टिविहीन साथीहरूको लागि हो। उहाँहरूलाई बाटो थमाउन सजिलो होस् भनेर एउटा लेन बनाइएको छ, जुन लेन हिँड्दाखेरि चाहिँ उहाँहरूले आफ्नो गन्तव्य पछ्याउन सक्नुहुन्छ। अब नेताहरूले यहाँनिर धेरै ठुलो कुराहरू गर्छन् होइन, पाइपलाइन ग्यास घरमा ल्याइदिन्छौँ, अनि पानी जहाज ल्याइदिन्छौँ जस्तो शब्दहरू पनि हामीले सुनेका छौँ, सिङ्गापुर बनाइदिन्छौँ भन्ने। तर सामान्यभन्दा सामान्य कुरा पनि उनीहरूले जोड दिँदैनन् गर्नको लागि, किनभने उनीहरूलाई यस्तोबाट त्यति कमिसन आउँदैन अनि यो ठुलो पनि लाग्दैन। तर सामान्य मान्छेहरूको लागि सोच्दाखेरि फुटपाथ भनेको कति इम्पोर्टेन्ट छ भन्ने कुरा हामी जस्तो सामान्य मान्छेहरूले अनुभव गर्न सक्छौँ। र एउटा दृष्टिविहीन जमातको लागि पनि यतिसम्म सोच्नु भनेको निकै स्तरीय काम हो। अब हामी अहिले ठ्याक्कै हिल्टन एरियामा आइपुग्यौँ होइन। अब हिल्टन एरिया भनेको चाहिँ बिल्डिङ जल्यो होइन, जुन दिन प्रत्यक्षदर्शी म पनि रिपोर्टिङ गर्दै हिँड्दाखेरि यहाँ पनि आइपुगेको थिएँ। अब यो जल्नुको मुख्य कारण भनेको एउटै मात्रै हो, जुन शेर बहादुर देउवाको छोराको लगानी पनि छ भनेर बजारमा मार्केटमा हल्ला चल्यो र त्यही हल्लाले गर्दाखेरि एउटा प्राइभेट प्रपर्टी जल्यो। जल्नु हुन्थेन, तर हामीसँग कति रिस रहेछ, कति फ्रस्ट्रेट रहेछ नेताहरूप्रति भन्दाखेरि नेताहरूको एउटा सानो कनेक्सनले गर्दाखेरि यति ठुलो बिल्डिङ सफा भयो क्षणभरमा। र मैले अहिले पनि मलाई ताजा याद छ कि त्यो दिनको माहौल, म खिच्दै हिँडिरहेको थिएँ, ज्ञानेश्वर एरियामा पुलिसलाई लखडिरहेका थिए एउटा समूह भिडले, र त्यही भिड म खिच्दै हिँडिरहेको बेलामा चाहिँ फाटाफुटा सुनिरहेको थिएँ हिल्टन जलाउनुपर्छ, हिल्टन जलाउनुपर्छ भनेर। तर अब यत्रो बिल्डिङ किन जलाउँछ भन्ने कुरा लागिरहेको थियो होइन। हामी उतै उतै खिचिरहेका थियौँ, तर यहाँबाट बिस्तारै धुवाँ देखिन थाल्यो ज्ञानेश्वरतिरै। अनि हामी कुद्दै आइपुगेका थियौँ। कुद्दै आइपुग्दाखेरि त यहाँ त जो सुरु भइसकेको रहेछ, त्यहाँनिर सुनेको मात्रै थियो, यहाँनिर आइपुग्दाखेरि चाहिँ स्टार्ट नै गरिसकेका रहेछ ढुङ्गा मुढा हान्नलाई। त्यसपछि भित्र गएर अलिअलि सल्काउन थाले र यति ठुलो लगानीमा बनेको होटल जल्नु भनेको नराम्रै हो।
कति बजीतिर जल्यो?
यो लगभग त्यस्तै 11, 11:30 बजेको पेरिफेरी थियो। म त्यहाँबाट निक्लिँदाखेरि 8 बजेको थियो। 8 बजेदेखि म यताउता यताउता खिच्दै हिँड्दाखेरि ज्ञानेश्वरबाट चाहिँ डाइरेक्ट यता आइपुगेको हो।
सुरुमा उता जल्यो कि उता भाटभटेनी जल्यो कि यो
होइन, त्यो सिलसिला भनेको चाहिँ प्यारलली ग्रुप छुटेको थियो होइन। अब ग्रुप के भने त्यो भिडले, अब भिड कसैको हातमा पनि कन्ट्रोल हुँदैन। उतापट्टि बेग्लै भिड थियो, यतापट्टि बेग्लै भिड थियो। अनि भिडहरू सबै ठाउँमा त्यसरी नै उग्र भइरहेका थिए। त्यहाँनिर पनि धुवाँ देखिरहेको थियो, यहाँ पनि धुवाँ देखिरहेको थियो। भनेको प्यारलली सँगै सँगै जलिरहेको थियो सबै कुराहरू। र यो जल्दाखेरिको एउटा किस्सा छ। अब हुन त हामी नेपाली हो होइन, केपी ओलीले हिजो भर्खरै पनि भनेका थिए, मेरो घरमा मलाई चोर चोर भन्दै नारा लाएर मेरै घरको चोरेर लगे भनेको थिए। त्यो हाँस उठ्दो पनि थियो, तर अलिकति सोच्ने कुरा पनि हो। अब यहाँ हिल्टनमा पनि त्यही थियो, माथिबाट फ्यालाफ्याल गरिरहेका थिए विभिन्न प्रपर्टिजहरू। अनि एउटा समूह थियो, 5-6 जनाको समूह, जुन चाहिँ माथि चढेर खानपिन गर्दै माथि स्विमिङ पुल रहेछ, त्यहाँनिर नुहाउँदै रक्सी खाँदै त्यस वितण्डता मचाइरहेका थिए। भनेको त्यो खराब पनि हो, त्यो नियत कुन नियतले छिरेका थिए उनीहरू भन्ने कुरा चाहिँ अब हामीले यत्तिकै भन्न सक्दैनौँ। र उनीहरू खाँदै खाँदै जाँदाखेरि चाहिँ तलको एरियाहरू सबै सल्किसकेको थियो। माथि चाहिँ दुईजना केटाहरू, दुईजना या तिनजना केटाहरू थिए क्यारे, उनीहरू चाहिँ नुहाउने र खाने चक्करमा तल आगो लागेको पत्तै पाएनन्। र यहाँनिर लगभग 1-1.5 घन्टा जति उनीहरूलाई रेस्क्यु गर्ने लाग्यो। घरि हान थाल्न खोज्थे, घरि के गर्न खोज्थे। हामीले सोचेका थियौँ कि यहाँनिर हेलिकप्टर आइरहेको थियो होइन, हेलिकप्टर उनीहरूलाई बचाउन आयो होला भनेको नेताहरूलाई भगाइरहेको रहेछ। त्यो पनि हाँस उठ्दै थियो, तर उनीहरू फाइनली बचे बचाउँदै, तर त्यो खराब नै गरेका थिए उनीहरूले।
आज सेक्युरिटीको अवस्था चाहिँ के थियो? सुरक्षा
केही थिएन नि, कोही थिएन यहाँ।
कसैले रोकेन भिडलाई?
त्यो दिन यति अराजक भइसकेको थियो, भिड रोकेर रोकिने पनि थिएन। र त्यो
तल आगो लगाएर सब केटाहरू चाहिँ माथि फेरि नि होइन,
तल आगो सल्काउँदै थिए, माथि फ्याल्दै थिए, अनि माथि खानेकुराहरू रहेछ, रक्सी यताउता खाँदै रमाइलो गर्दै माथि स्विमिङ पुलमा रहेछ, स्विमिङ पुलमा नुहाउँदै तल आगो लागिरहेछ।
खाँदै माथि तल चाहिँ जलाइरहेको छ केटाहरू।
अब त्यो भनेको अब कुन नियतमा आएको थियो, कसरी आएको थियो।
पछि यहाँबाट हाम फाल्दै थियो नि उनीहरू सेकेन्ड फ्लोर हाम फाल्दै पनि
त्यहाँबाट धेरै नै जलिसकेपछि चाहिँ हामी फाल्न थालेका थिए, तर धेरै थिएन त्यतिखेर चाहिँ। माथि चाहिँ तिनजना चाहिँ फसेका थिए, उनीहरूको उद्धार चाहिँ भयो क्यारे। त्यो पनि हामी यहाँबाट रिपोर्टिङ उता प्रधानमन्त्री कार्यालयतिर लाग्यौँ, त्यसले गर्दा त्यो डिटेल आएन। तर पछि थाहा पाउँदाखेरि चाहिँ उनीहरू बाँचे अरे भन्ने कुरा चाहिँ आयो।
यहाँ कोही पनि मृत्यु भएन।
मृत्यु भएन, किनभने सबै छोडिसकेका थिए, खाली नै थियो, त्यही सामानहरू थियो, सामानहरू फालाफाल चाहिँ भएको थियो। जस्तो एउटा भिडलाई कसैको पनि कन्ट्रोल हुँदैन भन्ने कुरा चाहिँ यही बिल्डिङबाटै थाहा हुन्छ। यो बिल्डिङ जलेको दिन नै यति आक्रोश थियो जनता। अब आधी जनता थिए, आधी अब घुसखोर पनि हुनसक्छ, अब त्यो के हो, तर फ्रस्ट्रेसन नै पोखेका थिए। अब ठ्याक्कै त्यही फ्रस्ट्रेसन अब चुनावको दिन पनि पोख्नुपर्छ। अब हामीले त्यही चुनावलाई टार्गेट गरेर आज भिडियो बनाउँदैछौँ होइन। अब सबले यो जलाउनुमा बालेन शाहको हात छ यताउता भनेर हल्ला खिचाइरहेका छन्। अब त्यो हामीलाई थाहा हुन्न, तर बालेन शाहले के के गरेका छन्, कति कति सुधार गरेका छन् यो काठमाडौँ महानगरपालिकामा भन्ने कुरा चाहिँ हामीले प्रत्यक्ष देखेका छौँ र तपाईँहरूलाई पनि देखाउँदैछौँ। अब हामी भाटभटेनी हुँदै हिल्टन कटेर यहाँनिर नक्सालको बाटोमा आइपुगिसकेका छौँ। र यो भनेको चाहिँ नक्सालको धेरै पुरानो बस्ती हो होइन। यहाँनिर चाहिँ नेवारी सभ्यतामा गएका घरहरू डिजाइन गरेका छन्। अनि बालेन शाहको कुरै गर्दाखेरि हामी अर्को एउटा प्रगति देख्न सक्छौँ। यो भनेको बाटो यति खराब बाटो थियो होइन, त्यसपछि यति जाम हुने बाटो हो क्या यो, हिँड्न यति सकस हुन्थ्यो। अहिले भनेको चाहिँ टक्क मार्बल बिछाइदिएर ढुङ्गाको टाइल लगाइएको छ। अब अनि वान वे पनि बनाइएको छ क्या।
त्यतिखेर यताबाट आउने उताबाट जाने हुँदाखेरि चाहिँ एकदम चापाचाप हुन्थ्यो यो बाटो। अहिले चाहिँ वान वे बनाउँदाखेरि चाहिँ टक्क नेट क्लिन छ क्या। अब फुटपाथ पनि मजाको बनेको छ, अनि टक्क यो मेन रोड पनि आनन्दको छ।
पहिला यो जताततै यता व्यवसाय फुटपाथ नै कब्जा हुन्थ्यो नि।
यहाँनिर यतिसम्म सटरहरू हुन्थे, अब अहिले सटर पनि पछाडि धकालेको छ। यो हेर्दा आनन्द आउने, टक्कै एउटा स्ट्यान्डर्ड ठाउँमा हिँडे जस्तो महसुस पनि हुन्छ। यो भनेको चाहिँ प्रगति नै मान्नुपर्छ हो नि।
यो टाइम भनेको एकदम पिक टाइम हो क्या ट्राफिक।
अब यो पिक आवरमा पनि आनन्दको गाडीहरू हिँडिरहेका छन्, हामी फुटपाथमा आनन्दले हिँडिरहेका छौँ। अब चेपाचेप हुन्थ्यो क्या त्यतिखेर यो बाटो हिँड्नलाई। अब यस्तै यस्तै सानो सानो कुराहरूलाई नै बालेन शाहले प्रमोट गर्दै लिएर गइरहेका थिए। र यो ठुलो कुरै गर्नु परेन क्या।
ठुलो कुरा किन गर्नु
अब हाम्रो लागि अहिलेको भनेको परिस्थितिमा सानो सानोले पनि हामीलाई इम्प्याक्ट पार्छ क्या। अब हेर्दा एकदम आनन्दले हिँड्न पाइरहेका छौँ, हेर्दा पनि टक्क स्ट्यान्डर्ड देखिएको छ, नेट क्लिन छ, बाटो सफा। अब यो भनेको यतिको बाटोमा हिँड्न पाउनु भनेको हामीले 2-3 वर्ष अगाडि सोचेका थिएनौँ क्या। जताततै बाटो खराब, धुलै धुवा, पानी पऱ्यो भने हिल्लै हिल्लो, घाम लाग्यो भने धुलै धुलो, यस्तो अवस्थाबाट यतिसम्मको बाटोमा हिँड्न पाइरहेको छौँ। यो भनेको एउटा राम्रो सुरुवात हो।
फुटपाथ बनाउनु छुट्टै छ।
यस्तै यस्तै सुरुवातहरूले नै अगाडि बढाउने हो। अब यो एउटा बालेन शाहको कुरा गर्दाखेरि यो अर्को एउटा राम्रो काममा गनिन्छ, जुन तरिकाले यो बाटोलाई आनन्दले हिँड्न लायकको बनाए, गाडीहरू पनि सफा भएर हिँड्न थाले।
तिमी त यतै बस्थ्यो होइन पहिला?
म उता पछाडिको एरियामा बस्थेँ, हाँडी गाउँमै। त्यो बाटो त कति हिँडिन्थ्यो,
त्यो बेलाको र अहिलेको धेरै
आकाश पताल भन्दा नि हुन्छ क्या। फोहोर त्यस्तै जम्मा हुन्थ्यो, धुलो धुलो धुवाँ त्यस्तै हुन्थ्यो, गाडीको चापाचाप त्यस्तै हुन्थ्यो, न हिँड्दा सजिलो हुन्थ्यो न गाडीमा हिँड्दा सजिलो हुन्थ्यो। अब हामी यहाँबाट कमल पोखरीतिर लाग्दैछौँ। कमल पोखरीको कुरा गर्दा पनि हामीले के सोचेका थियौँ, अहिले कस्तो तरिकाले देखिएको छ। त्यति फोहोर अव्यवस्थित तरिकाको ठाउँलाई अब जाने ठाउँ पनि यस्तो मार्बल, ढुङ्गाको मार्बल छ, टक्क आनन्दले हिँड्न पाइरहेका छौँ। यो भनेको देखिने प्रगति हो होइन, महसुस हुने र ठुलो नभए पनि आनन्दको एउटा फिल हुने प्रगति मान्नुपर्छ। अनि यस्तो पनि थियो नि त होइन, त्यो बेलामा कमल पोखरीलाई स्विमिङ पुल बनाउने, अगाडिको मेयरले स्विमिङ पुल बनाउने चर्चा गरिरहेको थियो बालेन आउनुभन्दा अगाडि।
बालेन आउनुभन्दा अगाडि
तर बालेन आइसकेपछि त्यसको मुहार परिवर्तन भएको छ। अनि बालेनलाई एउटा कुरामा चाहिँ केमा मान्नुपर्छ भन्ने, उनले काठमाडौँ भ्यालीको सभ्यतालाई जोगाड्न गर्न चाहिँ निकै महत्त्वपूर्ण भूमिका खेलेका थिए क्या। अब यहाँको अगाडिको मेयरहरूले जति गरे गरे होला नि, तर उनीहरूले गरेको खासै देखिएको थिएन। तर जब बालेन आए,
बालेन कति वर्ष भयो?
बालेन 84सम्मको थियो, लगभग 3 वर्षको पेरिफेरी भयो। 3 वर्षमा यति गरे, त्यो पनि राजनीति दबाबमा रहेर पनि
आफ्नो पुरा पुरा टेन्युरमा बसेको त अझै सबै कम्प्लिट गर्थ्यो।
हो नि। जसरी एउटा राजनीतिक पार्टीले आफ्नो सबै समूहलाई एकीकृत गरेर लिएर जान्छ, त्यसरी नै बालेनले गर्न पाएको भए बालेनले काठमाडौँलाई धेरै नै उत्कृष्ट बनाउने थिए। ठिकै छ, अब उहाँले जति गर्नुभयो गर्नुभयो, अब हेरौँ। त्यही भएर भोट दिँदाखेरि चाहिँ सोचेर दिउँ। अब झापा भनेको इम्पोर्टेन्ट पोइन्ट भयो अहिलेको लागि। अब हेरिसकेको प्रधानमन्त्री चुन्ने हो कि गर्न खोज्ने प्रधानमन्त्री चुन्ने हो भन्ने कुरा पनि झापा 5 को उम्मेदवारहरूले सोच्नुपर्छ। अब अहिलेको विश्लेषण गर्दाखेरि त झापा 5मा कस्तो माहौल फिल भइरहेछ
झापा 5मा अहिले केपी ओलीले यत्रो वर्ष भइसक्यो होइन, 40 वर्षमा उसले के कति काम गर्यो र बालेनले 3 वर्षमा होइन के कति काठमाडौँमा काम गर्यो, त्यो कम्पेयर गरे पनि थाहा हुन्छ नि त।
थाहा हुन्छ। यस्तो पनि रहेछ क्या, अब
केपी ओलीले पनि धेरै राम्रो काम गरेर तर धेरै लामो समय भयो नि,
गरेको रहेछ, धेरै लामो समय भयो। अनि अर्को के भयो भने नि, उनले ती मात्रै केन्द्रीकृत गर्यो होइन कुराहरूलाई।
दसौँ वर्ष
अनि त्यो जुन भ्यू टावरको कुरा आइरहेको छ, लास्टै अननेसेसरी काम हो क्या त्यो भनेको चाहिँ। त्यो एरियामा त्यो तरिकाको भ्यू टावर अब अस्ति एउटा इन्टरभ्यू हेर्दाखेरि दुनियाँले काम पायो, दुनियाँले जब पायो भन्ने त्यो भ्यू टावर बन्नको लागि, तर त्यही काम अरू पनि हुन सक्थ्यो नि त होइन।
अहिलेसम्म खालि
त्यहाँ त कमिसनको ज्यादा खेल छ क्या कामभन्दा पनि। अब त्यो त्यस्तो खराब गरिरहेको कुरालाई पनि उसले प्रमोट गरिरहेको छ भन्दाखेरि चाहिँ उनीहरू सुध्रिने अवस्थामै छैनन् के। अब हेर्नु, यो बालेन शाह आइसकेपछि कमल पोखरीको मुहार कसरी परिवर्तन भयो भन्ने कुरा हामी देखाउनेछौँ। ल, हामी कमल पोखरी इन्टर गऱ्यौँ। अब भित्रको माहौल देख्न सक्नुहुन्छ तपाईँहरू, जता हेरे पनि रमणीय आनन्दको ठाउँ बनेको छ। पहिले कस्तो थियो यो एरिया, फोहोरै फोहोर हुन्थ्यो, मान्छेहरू यो भित्र छिर्दैन क्या। अब अहिले हेर पार्क बनाएर यस्तो मिठो देखिएको छ,
बाटो चाहिँ बदाम छोडाएर फालिरहेको
हरियाली। यो हो नि त, धेरै ठुलो होइन क्या यो भनेको। हामीलाई एउटा सानो समय हुन्छ, त्यो समयमा आनन्दले बस्ने ठाउँ या गफगाफ गर्ने ठाउँ। हामीलाई ठुलो होटलमा गएर ठुलो तरिकाले बस्नु परेन। यहाँनिर आयो आनन्दको माहौलमा पानी हेर्दै
इभिनिङ वाकमा नै
इभिनिङ वाक, मर्निङ वाक, अनि धेरै सजिलो भएको छ नि यो बनेर। अब यस्तोलाई स्विमिङ पुल बनाउने कुरा थियो।
बाली
हो, त्यही हो, भिजन र नन भिजन भएको मान्छेहरू राजनीतिमा हुँदाखेरि के कस्तो फरक देखिन्छ भन्ने कुरा यही कमल पोखरी हेर्दा पनि थाहा हुन्छ। भिजन आएको मान्छेले कसरी व्यवस्थित बनाए, ल हेर्नु त,
पहिले हामी एउटा पुलिस चौकी पनि थियो, त्यसलाई पनि हटाएको।
हटाएर होइन, सार्वजनिक स्थानमा यस्तो कुराहरू हुनु हुँदैन भन्ने कुरा चाहिँ ठ्याक्क थाहा छ क्या।
अहिले यस्तो राम्रो छैन। पहिले त हामी एउटा ट्राफिक कार्यालय गेट
कार्यालय थियो, ट्राफिक कार्यालय पुलिस बिट थियो सायद।
अहिले यस्तो राम्रो बनायो क्या।
गजबको पार्क बनेको छ कमल पोखरी। हामी कमल पोखरी कमल पोखरी भन्थ्यौँ, तर पोखरीको इम्पोर्टेन्ट नै हामीलाई थाहा थिएन। पोखरी हो र त्यहाँ भन्ने कुरा लाग्थ्यो, तर यस्तो गजबको पोखरी देखिँदो रहेछ बनाइसकेपछि थाहा भयो नि त यो कुरा।
त्यसलाई जीर्ण अवस्था
जीर्ण पनि अति जीर्ण थियो नि, केही नै थिएन नि, थाहै थिएन क्या यहाँनिर मलाई कति समयसम्म यहाँ पोखरी छ भन्ने थाहा थिएन। त्यसपछि पछि थाहा भयो पोखरी पनि के पोखरी हो नि, फोहोरै फोहोर, जताततै फोहोर, पानी फोहोर, ठाउँ फोहोर। अब यस्तो गरी व्यवस्थित भयो टक्क कमल पोखरी पार्क भनेर गोल्डेनमा पनि लेखा रहेछ होइन। ल, तपाईँहरू पनि आउन सक्नुहुन्छ, यही कमल पोखरी एरिया छेउछाउ हुनेहरू
बोटिङको लागि
टक्क जोडाजोडी पनि घुम्नेहरू हुन सक्छन् होइन। जोडाजोडी आउँदा पनि भयो, साथी साथी आउँदा पनि भयो, फ्यामिली आउँदा पनि भयो। आनन्दले केही समय 2-3 घन्टा बिताउन सकिन्छ यो एरियामा। मर्निङ इभिनिङ टक्क आनन्दको रिल्याक्स गर्ने ठाउँ बनाएको छ। अब यो भनेको हामीले खोजेको यस्तै यस्तै हो क्या, यो दुरुपयोग भएको कुरालाई सदुपयोग गर्न सकियो, त्यो नै बालेन शाहको अहिलेको हेर्दाखेरिको प्रगति हो यसलाई। ओहो, मिठो फोहोरा पनि आउँदो रहेछ नि त त्यहाँ। ल हेर्नु, यति आनन्दले पानीको फोहोरा हालिँदो रहेछ होइन। अब यो केही थिएन कि यो ठाउँ साँच्चै नै, अब अहिले यति आकर्षक बनाएको रहेछ। अब नि धेरै पछि आएँ यहाँ, यो बनिकन आएको थिइनँ, यही बाटो चाहिँ हिँडेको थिएँ तर आइपुगेको चाहिँ थिइनँ। यस्तो मिठो ठाउँ बनाएर रहेछ। अब हाम्रो भिडियो हेर्ने दर्शकवृन्दहरूलाई पनि त्यही भन्न चाहन्छु, तपाईँहरू आउनुहोस्, तपाईँहरूको मन प्रफुल्ल भएर पक्कै जानुहुनेछ।
बालीको काम
बालेनको काम हेर्नु अनि भोट दिने बेलामा चाहिँ सोध्नुहोस्।
काठमाडौँ जति सफा थियो सब त्यो बालेन नै आएपछि
लगभग 90% बालेनको काम हो। अब छ त्यसमा हात अरू अरूको पनि छ होइन, तर एउटा लिड लिने काम चाहिँ बालेनले गरेको हो।
काठमाडौँबाट फेरि उठाएको थियो होइन, तर किन उता झापा गयो?
त्यो चाहिँ अब मेरो विचारमा चाहिँ के लाग्छ भने बालेन लामो रेसको घोडा हो होइन।
उसलाई अब लुसिफर यताउता भन्ने पनि छ छन चाहिँ होइन, तर उसलाई काम गर्नु छ देशको लागि। अब त्यही उसमा पनि जेनजी आन्दोलनमा पनि त्यही कुरा थिएन त, सबले बोलाइरहेका थिए होइन, आउनु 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 आउनु। तर उनलाई थाहा थियो क्या त्यहाँनिर 6 महिनाको लागि गएर उसले के चाहिँ गर्न सक्थ्यो। उसले भनिसकेको थियो क्या त्यो 6 महिनाको लागि होइन, 5 वर्षको लागि जानुपर्ने ठाउँ हो त्यो प्रधानमन्त्री भन्ने कुरा। जुन चाहिँ उसले जुन उसको डिसिजन आयो पछि प्रधानमन्त्रीको क्यान्डिडेट भएर राजसभामा छिरे, त्यसले पनि प्रमाणित गरिसक्यो होइन उसको त्यो बेला सरकारमा किन आएनन् भन्ने कुरा। अब यहाँनिर मिठो पार्क बनाएर रहेछ होइन, एक्सर्साइज गर्नको लागि बिहान बेलुका। यो हो नि त हामीले खोजेको यस्तै यस्तै विकास हो। हामी अहिलेको अवस्थामा यति फ्रस्ट्रेसनमा पुगाइसकेका छौँ कि राजनीतिक दलहरूले, नेताहरूले हामीलाई धेरै ठुलो गरेर दिनु पनि पर्दैन क्या। सानो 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 कुराहरूमा पनि गरेर देखाइदियो भने त्यसले नै हामीलाई खुसी बनाइदिन्छ। अब त्यही खुसी चाहिँ अब बढाउँदै लिएर जानु पर्यो होइन, गर्दै जानु पर्यो। ल हेर्नु, सरसफाइ पनि जोरतोरले चलिरहँदो रहेछ। हामी एक थन्का हानेर यहाँबाट जान्छौँ। अब तपाईँहरूलाई यो भ्यू देखाउँ, आउनुहोस्, घुम्नुहोस्, हेर्नुहोस् अनि अनुभव गर्नुहोस्। गजबै बनेको रहेछ। ल हेर्नु त, त्यस्तो एरियालाई यस्तो मिठो बनाएको छ। यो भनेको चाहिँ हामीले जस दिनै पर्छ। तपाईँ पार्टी जुनसुकै दलको हुनुहोस् होइन, तर गरेको कामलाई गरेको भन्नुपर्छ। अब केपी ओलीहरूले गरेको भए पनि प्रचण्ड या शेर बहादुर देउवा या उनीहरूको दलमा भएका ठुलो पोस्टमा भएका नेताहरूले, तर अब चाहिँ सोच्ने बेला आएको छ। त्यही हो कि गर्ने मान्छेलाई गर्न दिनु पर्यो अनि उसले गरेर देखाउँछ। अब हर्क साम्पाङको कुरामा पनि त्यही छ होइन, उसले गर्छु गर्छु भनेको छ, तर अब चित्त नबुझेको चाहिँ के मात्रै हो भने सायद मिल्न सकेको भए हुन्थ्यो। अब उसले विदेशी दलाल भनेर भनिरहेका छन् होइन, अब हो होइन हामीले यत्तिकै भन्न सक्दैनौँ, तर मिलेर गइदिएको भए, सब एकजुट भइदिएको भए, नयाँ नयाँ जुन जोस जागर बोकेर आएका नेताहरू छन् उनीहरू एक भएर चाहिँ गरिदिएको भए बहुमतको सरकार पनि इजिली बन्थ्यो। त्यसपछि अनि उनीहरूले गरेर देखाउने समय पनि पाउँथे। अब अहिले भनेको बहुमतको सरकार नै हुन्छ कि हुँदैन भन्ने अन्यलमा छ, तर सकेसम्म होस् जुनै पार्टी भए पनि। हामी कमल पोखरी पछि यता नागपोखरी एरियातिर आइपुगेका छौँ, नागपोखरीमा फर्केर। र यहाँनिर मन्दिर बन्दै रहेछ। यो एरिया गन्जागोल एरिया देखिन्थ्यो अस्तिसम्म आउँदा, तर यहाँनिर अहिले चाहिँ मन्दिर टक्क व्यवस्थित तरिकाले स्पेस छोडेर मन्दिर बनाइएको रहेछ। र हाम्रो पहिचान भनेको नि यही हो, काठमाडौँ भ्यालीको सभ्यता नै मन्दिरसँग जोडिएको छ। यति उत्कृष्ट मन्दिर बनाएर रहेछ। अब हामी तपाईँलाई पार्कतिर लिएर जाँदैछौँ। मन्दिर हुँदै यहाँनिर नागपोखरी पार्क र पार्क पनि व्यवस्थित भएको सुनेका थियौँ। सुरुमा त्यो पार्कलाई चोर भनिन्थ्यो, अहिले त्यो चोर पार्कमा परिणत भएको छ। त्यो पार्क बनाउनुमा पनि बालेन शाहको हात छ। पार्क पुग्नुभन्दा अगाडि तपाईँले मन्दिरको दृश्य अवलोकन एकछिन गरौँ। यहाँनिर नन्दी रहेछन्, गजबको बनेको रहेछ यो एरिया। अब थाहा थिएन, यो चाहिँ ठ्याक्क नागपोखरी र नागपोखरी पार्कको साइडमा रहेछ, यता ज्ञानेश्वर जाने बाटोमा। र तपाईँहरू पनि आउन सक्नुहुन्छ दर्शन गर्नको लागि। निकै आकर्षक बनाइएको रहेछ। र अब यहाँबाट निक्लिन साथ हामी पार्क देख्न सक्छौँ। यो पार्क ठ्याक्क रोड पारिपट्टि तपाईँहरूले देखिरहनु भएको छ पार्क, र हामी पार्कतिर लाग्दैछौँ। यता छ बाटो। यो पार्कको कथा पनि हामी काठमाडौँ सुरु सुरुमा आउँदाखेरि केही थिएन, यो जस्ट एउटा चोर जस्तो एरिया थियो, केही सदुपयोग भएको थिएन। ठ्याक्क 3-4 वर्ष नै हो यसलाई के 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 इनोभेसन गर्न थालिएको र बालेन शाह आइसकेपछि यहाँनिर चाहिँ एउटा उत्कृष्ट पार्क नै बनाउनु भएको छ। र हामीलाई मर्निङ वाक, इभिनिङ वाक अनि एक्सर्साइज अनि बालबच्चाको खेल्ने एरिया पनि बनाएको रहेछ। ल तपाईँहरू पनि आफ्नो बालबालिकालाई लिएर आउन सक्नुहुन्छ। गजब। यही हो हामीले खोजेको प्रगतिहरू। अहिलेको लागि जुन सानो सानो आयाममा देखिने प्रगतिहरू हुन् यी भनेका। र हामीले यसो बात मार्ने ठाउँ, थकान बिसाउने ठाउँ,
सहरको बिचमा।
सहरको बिचमा यस्तो हरियाली बनाएर राख्नु एउटा यो जगेर्नै भन्न सकिन्छ। यस्तो एरियाहरूलाई पनि जोगाएर राख्नु, किनभने बिल्डिङै बिल्डिङ जताततै हुन्छ। डस्टबिनको व्यवस्था गरिएको छ, फोहोर क्लिन छ। क्लिन भन्ने कुरा
पहिला यहाँ प्लास्टिकको खोल्नै खोल्नु,
प्लास्टिक चक्लेट जे पनि फ्याल्ला फ्यालै हुन्थ्यो नि। त्यो क्लिन अब बालेन शाह आइसकेपछि उसले जुन बोलेका थिए धेरै पुरा नगरे पनि क्लिन सिटी, बालेन सिटी जुन अब भूतपूर्व भयो, भूतपूर्व बालेन सिटी भनौँ अहिलेको लागि, उसले देखाएर गएका छन् बाटोहरू। अब त्यो बाटो आउने मेयरहरूले पुरा गर्नु पर्यो, उसले हिँडेको बाटो या नयाँ बाटो पन्छाउँदै हामीलाई
पहिला अब डस्टबिन खोज्नु, प्लास्टिक खोज्नु हिँड्नु पर्थ्यो नि त।
अहिले वहाँबाट हामी छिरेदेखि यहाँ भित्र आइसक्यौँ होइन। कहीँ छ त
धेरै डस्टबिन,
डस्टबिनै डस्टबिन राखिएको छ,
एभ्री 10 मिटरमा
फोहोर कतै देखिँदैन, प्लास्टिकका टुक्रा, कागजका टुक्राहरू कतै छैन।
कुहिने र नकुहिनेको यही राख्नु।
ए हो, हामीले भिजन भएको मान्छेहरू भिजन लिएर आयो भने कसरी व्यवस्थित हुन्छ पुरा ठाउँ, सहर भन्ने कुरा बालेन शाहले देखाएका छन्। र अब हामीले एक चक्कर पनि लगभग लाउन लागिसकेका छौँ। अनि अब यहाँपछि हामी त्यहाँ गहना पोखरी छिर्छौँ। गहना पोखरी पनि लगभग सबै नै नाश हुने अवस्थामा पुगिसकेको थियो, त्यसलाई पनि रिनोभेसन गरेर यो एउटा हेर्न लायकको ठाउँ बनाएको छौँ। अब हामी तपाईँलाई त्यतातिर लिएर जाँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ यो पार्कमा विभिन्न मुड, उमेर समूह र परिस्थितिका मान्छेहरू छन्। सबै आफ्ना तालमा छन् र आफ्नो तरिकाले यहाँनिर पार्कमा आफ्नो समय बिताइरहेका छन्। कोही स्कुले विद्यार्थी छन्, कोही काम गर्ने कामदारहरू छन्, कोही साथीहरू छन्। मर्निङ वाक जस्तो पनि भइरहेको छ। परेवाहरू खेलिरहेका छन्। परेवाहरूको लागि एउटा आहारा खोज्ने ठाउँ जस्तो पनि भएको रहेछ। जस हामीले यही हो देख्न चाहेको, हेर्न चाहेको र मनमा लागेको कुरा पनि हो। एउटा मुड सेट देखिन्छ यहाँनिर, आनन्दको भ्यू। ल हामी पार्कबाट पनि निस्क्यौँ। अब फेरि पनि तपाईँहरूलाई देखाउँछु यो फुटपाथ। बालेन शाह आइसकेपछि फुटपाथमा कति प्रगति भयो भन्ने कुरा हामीले तपाईँलाई देखाइरहेका छौँ। र यो देखाएर सकिने पनि होइन, काठमाडौँ भ्यालीभरि धेरै ठाउँमा यसरी प्रगति भएको छ यो फुटपाथलाई चाहिँ। हाम्रो बाहिर युरोपियन कन्ट्रीहरूमा पनि हेर्न सक्छौँ होइन, फुटपाथलाई चाहिँ एकदम स्तरीय बनाएको हुन्छ। हाम्रो सडक हुन्छ एक, त्यसपछि रहेको फुटपाथ, त्यही फुटपाथ हो हामी जस्ता सर्वसाधारण हिँड्ने। र फुटपाथलाई यति व्यवस्थित, यति सफा, क्लिन, आकर्षक पनि के, यतिको आकर्षक हामीले काठमाडौँ देखाएको थिएनौँ साँच्चै भन्दाखेरि। के भन्छौ?
सही हो।
यही हो, सानो सानो प्रगति गर्दै अगाडि लाँदाखेरि हामी ठुलो प्रगतिमा पुग्छौँ भन्ने कुरा फिल गर्दै जाउँ। पक्कै पनि एउटा भिजन लिएर आइसकेपछि त्यो भिजनको सदुपयोग हुनेछ र सदुपयोग गर्नको लागि चाहिँ अब हामीले भोट दिने बेलामा चाहिँ एकदम सोच्नुपर्ने बेला भएको छ। किनभने हामीले धेरै हेऱ्यौँ, धेरैलाई हेऱ्यौँ, धेरै हेऱ्यौँ, धेरै वर्ष हेऱ्यौँ। प्रजातन्त्र आएदेखि के के मात्रै भएन, मानिसहरू, मानिस के भन्नु, नेता, राजनेता ठान्छन् जो आफूले आफूलाई। कति आए, कति त गए, गइसके पनि केही नगरी। अब त्यही हो, अब हामीले एकपल्ट नयाँलाई चान्स दिउँ र हेरौँ अब नयाँले के गर्छन् भन्ने कुरा त उनीहरूले ठाउँमा पुगेपछि, पालो आएपछि देखाउँछन् र हामी त्यही पालो दिने प्रक्रियामा जाउँ। र फाइनली फेरि हामी पार्क हुँदै नागपोखरीमा पनि आइपुग्यौँ र हामी यहाँभित्र इन्टर गर्दैछौँ। तपाईँहरूलाई हामी यहाँको दृश्य देखाउनेछौँ। एकदम आनन्द प्रदायक दृश्य छ नागपोखरी। नागपोखरीको विशेषतै छ यहाँ निकै पौराणिक कालदेखि चलिआएको आस्था हो हाम्रो नागपोखरी। टक्क पोखरी छ, पोखरीको बिचमा नागको एउटा शालिग छ। आउनुहोस्, रुख बोट बिरुवाहरू छन् यहाँ, शीतलता छ गर्मीमा यहाँ मजाले छहारीमा बसेर अवलोकन गर्न सकिन्छ, गफगाफ गर्न सकिन्छ। आउनुहोस्, स्वागत छ। र हामीले तपाईँलाई भ्यालीभित्र भएका यस्तै कुराहरू देखाउँदै हिँडिरहेका छौँ आजको भ्लगमा। यो भ्लगमा साथ दिएर निरन्तर अगाडि बढाउनुहोस्।
हामीले भ्लग किन बनाइरहेको छौँ?
हाम्रो आजको भ्लग बनाउनुको मेन उद्देश्य भनेको चाहिँ हामीले आज आउँदै गरेको चुनावमा नयाँलाई हेर्ने कि नहेर्ने भन्ने कुरा हो। बालेनले नयाँ भन्दाको अर्थ बालेन भयो।
हामीले अब के काम गरेर निस्केर
बालेनले भ्याली काठमाडौँ महानगरपालिकामा कतिको प्रगति गरेर निस्किनु भएको थियो, हामी त्यही विवरणहरू देखाउँदैछौँ।
छोटो कार्यकाल
पुरा त हुन सकेन उहाँको कार्यकाल होइन, किनभने जनताको म्यान्डेट नै थियो बालेन शाह आउनुपर्छ फ्रन्ट लाइनमा भनेर, प्रधानमन्त्रीको रूपमा जुन कुरालाई चाहिँ समर्थन गरेर बालेन शाह आउनुभएको छ र उहाँले देखाउनु भएको यो बाटोहरू, कामहरू हामी तपाईँलाई देखाउँदैछौँ। कतिको गर्न सक्नुभयो भन्ने कुरा तपाईँहरूले अवलोकन गरेर हाम्रो भिडियो हेरेर पनि जज गर्नुहोला अनि भोट दिने बेलामा सोच्नुहोला किन त बालेनलाई भोट दिने। त्यही हो, एउटा भोटको पनि इम्पोर्टेन्ट कति हुन्छ भन्ने कुरा चुनावले, धेरै अगाडिको चुनावहरूले पनि थाहा देखाइरहेको हुन्छ। त्यसैले आफ्नो मत खेर नफाल्नुहोस्। अब हामी यहाँबाट निस्किँदैछौँ। यहाँबाट हामी दरबार मार्गको बाटो हुँदै यहाँनिर भगवान्को दर्शन गर्ने पनि हुँदो रहेछ। हामी नागपोखरीबाट निक्लेर अब दरबार मार्गको एरियातिर लाग्दैछौँ र यो एरिया एकदम नेट क्लिन भएको छ। यो भनेको चाहिँ नारायणहिटी दरबारको पर्खाल हो, निकै ठुलो छ यो पर्खाल। हाम्रो काठमाडौँ एरिया पनि सुन्दर भयो भन्ने कुरा चाहिँ तपाईँहरूले भिडियोमै हेर्न सकिरहनु भएको छ।
छोटो यात्रामा
यो छोटो यात्रा, यो हाम्रो छोटो यात्रामा तपाईँहरूले देख्नु भइरहेको छ काठमाडौँ कति क्लिन भइरहेको छ।
देखाउन लागि चाहिँ कति धेरै छ।
होइन, हामीले भ्याउँदा पनि भ्याउँदैन क्या, फेरि सबै कुरा देखाउनलाई एक घन्टाको पुरा होल डे लाग्छ। यो भइरहेका छन् होइन, भइरहेका थिए, अब गर्छन् पनि होला आउने मेयरले पनि। र हामीले अहिलेको कुरा गर्दाखेरि चाहिँ त्यही बालेन शाहले हाम्रो महानगरपालिकालाई कस्तो बनायो भन्ने कुरा कामको विवरण नै देखाउँदै हिँडिरहेका छौँ र त्यही समीक्षा नै हो आजको हाम्रो यो भिडियोको मेन उद्देश्य।
अहिले यो ट्राफिकको एकदम पिक our हो। हामी अहिले कति बजी छौँ?
हामी 10को पेरिफेरीमा छौँ।
त्यही पनि काठमाडौँ यस्तो फोहोर छैन सफाइ।
यसलाई त मान्नै पर्छ क्या हामीले, जतात्यतै फोहोर हुन्थ्यो होइन, जो कागजै कागज, फोहोरको टुक्रा। अब त्यतिखेर त के कस्तो सिस्टम पनि थियो भन्दाखेरि मान्छेहरूले फोहोर अब घरमा राख्थेन होइन, बाटो बाटोमा ल्याएर फालिदिने सिस्टम थियो नि त एउटा समय त। त्यो हुँदाखेरि यो बाटो कस्तो थियो भन्ने कुरा हो क्या। अब अहिले टक्क
टुकुचा निस्केको ठाउँ यो
फाइनली हामी टुकुचा पनि निस्केको ठाउँमा आइपुग्यो। तर अब त्यो यो पुरा कम्प्लिट चाहिँ भएन, किन भएन भन्ने कुरा आएन बजारमा। अब यहाँनिर कति विरोध भयो के भयो, तर त्यो एउटा पनि राम्रो काम भएको थियो। त्यो प्रधानमन्त्री भएपछि त्यो काम पनि पूर्ण होला सायद।
टुकुचा निस्केको होइन,
उता तलबाट
यो काम चाहिँ पुरा गर्न पाएन।
पाएन त्यो होइन, त्यो यस्तो अदालत पनि राजनीतिबाट कनेक्ट छ।
अदालतले स्टे अर्डर दियो।
अब सबै कुराहरू राजनीतिले खाएको छ, देश नै सकाएको छ भनौँ न, खाएको छ मात्रै होइन कि गिजेर बसेको छ राजनीति। जहाँ जाँदा पनि जे कुरामा पनि राजनीति कनेक्ट भइहाल्छ। मान्छेहरूलाई यति बाउन्ड्रीमा राखेको छ नि, त्यही बाउन्ड्री छोड्नको लागि हामीले अब नयाँ अनुहारहरू हेर्नुपर्छ। जुन नयाँ अनुहार लिएर बालेन शाह लगायत हर्क साम्पाङ, कुलमान घिसिङ, त्यही हो, चुनावको माहौल तातो लागिरहेको छ। हामीले त्यही तातो माहौलमा तपाईँहरूलाई बालेन शाहलाई भोट दिने कि नदिने भन्ने कुराको विवरण दिनको लागि हामीले उहाँको कामहरू कति प्रगति भयो या भएनन् भन्ने कुरा पनि गर्दै हिँडिरहेका छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ।
सुरक्षा व्यवस्था अहिले चुनावमा हाम्रो सुरक्षा पनि एकदमै स्ट्रङ बनाइदिएको छ।
त्यो यस्तो हो अहिलेको परिस्थिति। यो परिस्थिति आउनुमा जेनजी आन्दोलनको हात ठुलो भयो होइन। अब यो क्रिटिकल अवस्था पनि हो क्या, किनभने चलखेल छ भन्ने कुराहरू पनि थुप्रो छ। अब राजनीतिले यसरी समातेर राखेको थियो, उनीहरू हार्ने सम्भावना पनि ज्यादा छ। अब हार्यो भने उनीहरूले फेरि त्यो मतलाई स्वीकार्न पनि सक्दैनन् क्या। अब उनीहरूले केही न केही त पक्कै गर्नेछन्। त्यही भएर सुरक्षाको लागि यो सरकारले जे होस् स्ट्रङ कदम चालिरहेको छ, सेनालाई नै फ्रन्ट लाइनमा खटाइरहेको छ। त्यो भनेको चाहिँ हामीले स्ट्रङ नतिजा जुन आउँछ त्यो नतिजा चाहिँ भएर या तोडमोड नभइकन सिधा जे छ त्यही नतिजा खोज्नको लागि पनि हो त्यो कुरा चाहिँ। पहिले धेरै सुनिन्थ्यो नि त, बुथ क्याप्चर एउटा रौतहटमा बक्सा लिएर भागेको, त्यस्तो गरी बक्सा लिएर भाग्न थाल्यो भने त चुनाव गर्नु र नगर्नुको रिजनै हुँदैन। अब त्यही हो, योचोटि बक्सा लिएर नभागोस्। र अनि अर्को एउटा इन्ट्रेस्टिङ कुराहरू छ, जुन कतिवटा एरिया हुन्छ जुन एरियामा चाहिँ मरिसकेपछि पनि उनीहरूको नाममा भोट गइरहेको हुन्छ क्या। जुन इन्डियामा पनि आएको थियो अस्तिको चुनावमा, त्यो चाहिँ लास्टै नै आश्चर्यको कुरा होइन।
इन्डियामा त त्यस्तो भइरहन्छ, नेपालमा पनि हुन्छ त्यस्तो।
ल हुँदो रहेछ त। अनि कति अहिले इन्टरभ्यूहरूमा पनि आइरहेको छ नि त, मान्छे छैन, मान्छे बितिसकेछन्, तर उनीहरूको नाममा चाहिँ भोट आइरहेको छ क्या। अब यो भनेको राजनीति हो क्या सबै। अब उनीहरूले आफूलाई जसरी कम्फर्ट हुन्छ त्यसरी नै युज गरे क्या कुराहरूलाई। उनीहरूको फाइदाको लागि उनीहरू जे पनि गर्न सक्छन् भन्ने कुरा चाहिँ एउटा भोटको कुराले पनि थाहा हुन्छ। अब उनीहरूलाई केही छैन क्या, अब गर्नुपर्ने केही छैन, जितेर आउनु छ, राज गर्नु छ सत्तामा बसेर। टाउकेहरूले आफ्नो गर्छन्, पुच्छरहरूले केही गर्न सक्दैनन्। त्यसकै विरोध हो त्यो जेनजी आन्दोलन। अनि यहाँ फेरि अब बालेन शाहले जेनजी आन्दोलन गरेको भन्ने कुरा छ क्या फेरि। यो चाहिँ लास्टै नै अजिबको कुरा हो। होइन, एउटा राम्रो कामलाई राम्रो मान्छेले जसले पनि सपोर्ट गर्छ क्या। अब सपोर्ट गरेको भरमा उसले लिड गरेको भन्ने फेरि हुन त सोसियल मिडिया हो, सोसियल मिडियाले जसरी पनि हल्ला फिजाउन सकिन्छ। अब फेरि दोष फेरि बालेनलाई नै सोसियल मिडिया ह्यान्डल गर्यो भनेर लगाइरहेका छन्। अब जुन जलेको भवनहरू पनि जल्नु हुन्थेन, जुन संसद भवन जल्यो, अदालत जल्यो, पुलिस प्रहरी कार्यालयहरू जल्यो, जल्नु चाहिँ हुन्थेन होइन, तर जल्ने माहौल सृजना भएको हो क्या। जुन तरिकाले पेलेर राखे नि राजनीतिले नेपाल समुदायलाई, त्यो फ्रस्ट्रेसन एकैचोटि उथल पुथल भएर निक्लेको। अब भिड जब भिड कन्ट्रोल जम्मा हुन्छ तब कन्ट्रोल हुँदैन क्या त्यो भिड। त्यसमा अनेक थरीका मान्छेहरू हुन्छन्, कोही राम्रो नियतले पनि आएका हुन्छन्, कोही नराम्रो नियतले पनि आएका हुन्छन्। ल अब हामी अर्को उत्कृष्ट ठाउँमा आइपुग्यौँ होइन, दरबार मार्ग एरिया। यहाँ चाहिँ टाइलको बाटो बनाइएको छ, मार्बल ओछ्याइएर
यो पनि चिप्लिन्छ भनेर धेरै विरोध भएको
हो त। अब यस्तो गरी हामीले आनन्दले हिँड्ने ठाउँमा यहाँसम्म बाटो थियो, यहाँसम्म यिनीहरू सटरहरू घरहरू हुन्थ्यो, पसलहरू यतै बाहिर बाहिर राखिदिन्थे, बाटो त्यति छेउको अलिकति हुन्थ्यो क्या। यस्तो बिजोग तरिकाले हिँड्नु पर्थ्यो। अब अहिले हेर्नु, यो हेर्दाखेरि कहीँ पनि नेपाल जस्तो लाग्छ त, टक्क युरोपको कुनै एउटा बाटो सहर जहाँ चाहिँ स्टिल शान्त छ होइन।
थियो, युरोप जस्तो किन
हो, यो दरबार मार्ग एरिया हामी आइपुगेका छौँ र यो प्रगति पनि बालेन शाहकै पालामा भएको हो। यसको पनि थुप्रै विरोध भयो यहाँनिरका व्यापारीहरू असन्तुष्ट भएर होला। विरोधका बावजुद पनि सम्पन्न भएको छ र यो सम्पन्न हुँदाखेरिको आनन्द, यो बाटो हिँड्दाखेरिको आनन्द हामीले चाहिँ फिल गरिरहेका छौँ। तपाईँहरू पनि आउनुहोस्, फिल गर्नुहोस्। र बालेन शाहको कामहरू देखाउँदै जाँदाखेरि यो पनि प्रमुख लाइनमै पर्छ। गन्जागोल बाटोलाई शान्त रमणीय बनाएका छन्। बाटोमा हिँडिरहेको छौँ र यतिको आनन्दले हिँड्न पाउनुमा बालेन शाहको हात छ। यहाँ बालेन शाहको त्यही निर्णयले गर्दाखेरि यो बाटो फराकिलो भयो। यत्रो एरिया छ, गाडी हिँड्न पुगिरहेको छ। हामी मान्छे सर्वसाधारण फुटपाथमा हिँड्नको लागि त्यति कति आनन्दको बाटो छ यो हो नि त। ओ एउटा कुरा गर्दा थुक आइरहेको, थुक्न पनि यहाँ थुक्ने पनि मन नलागिरहेको क्या। अब यो चाहिँ क्लिन बनाएकोले गर्दाखेरि एक दिन म कुना बस्छु। हो यो मैले यसरी फिल गरेको थिएन अहिलेसम्म। अब यति क्लिन बाटो छ कि थुक्न पनि मन लाग्दैन क्या। हो यस्तो फिल, यस्तो महसुस चाहिँ सबै ठाउँमा हुनु पर्यो क्या। अब त्यो कति गर्न दिए दिएनन् भन्ने कुरा हो। त्यो जति गरे राम्रो गरेका छन्, एक लेभलको गरेर देखाइदिएका छन्। अब योभन्दा ज्यादा गर्छु भनेर होमिएका छन् फ्रन्ट लाइनमा। आशावादी हो, उहाँले गर्नु नै हुनेछ। यति क्लिन छ क्या, अब आफ्नै अनुहार देखिन्छ कि क्या हो। हामीले तपाईँलाई त्यही काठमाडौँ महानगरपालिकामा भएको भौतिक प्रगतिहरू देखाइरहेका छौँ, जुन बालेन शाहको पालामा सुरु भए र बालेनले जति गरेर गए। अनि त्यसको उद्देश्य भनेको बालेनलाई भोट दिने कि नदिने भन्ने कुरा हो। हेर्नुहोस् हाम्रो भिडियो, पुरा भिडियो हेर्नुहोस् अनि मनन गर्नुहोस्, भोटको लायक छन् कि छैनन् बालेन शाह। अहिले हामी रानी पोखरीको आकाश पुलमा आइपुगेका छौँ र रुफटपबाट हामी तपाईँहरूलाई सुन्दर दृश्य अवलोकन गराइरहेका छौँ। यो मनमोहक दृश्य हेर्नुहोस्, आनन्द लिनुहोस्। र हामी रानी पोखरीतिर हाम्रो क्यामेरा घुम्दैछ। यो चाहिँ रानी पोखरी, यसको पनि आफ्नै अस्तित्व छ, अस्तित्व यसको महत्त्व निकै
दामी बनायो, कन्जर्भ गरेर राखेको। उता घन्टाघर पनि बन्दैछ।
घन्टाघरमा रिनोभेसन भइरहेको रहेछ र रानी पोखरीलाई पनि एकदम कन्जर्भ गरिएको रहेछ। अहिले चाहिँ पार्कको डिजाइनमा यसको रिनोभेसन भएको रहेछ, निकै आकर्षक देखिएको छ अहिले हेर्दाखेरि। र भित्र चाहिँ हाम्रो यो रानी पोखरी चाहिँ भाइटिकाको दिन खोलिनेछ र भाइटिकाको दिन दिदीबहिनी नहुने भाइहरू र दाजु भाइ नहुने दिदीहरू दिदीबहिनीहरू आएर एकअर्कालाई दाजुभाइ मानेर दिदीबहिनी मानेर भाइटिका लाउने चलन छ। र यो सायद मलाई थाहा भएसम्म प्रताप मल्लको पालामा स्थापना भएको रानी
पहिला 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 यस्तो कुनामा यस्तो फोहोरै फोहोर
यो यसमा पनि अब बालेन शाहको ठुलो हात छ। यो एरियामा निकै फोहोरले अस्तव्यस्त हुन्थ्यो, यहाँनिर विभिन्न व्यापार व्यवसाय गरिन्थ्यो, बाटो हिँड्नेलाई निकै सकस हुन्थ्यो। अहिले भने सबै क्लिन गरिएको छ र हेर्दा पनि राम्रो देखिएको छ, फोहोर छैन। हामीले खोजेकै यस्तै हो। जब फोहोर दुर्गन्धित बाटोमा हामी हिँड्छौँ, हाम्रो नाकले आँखाले कानले त्यो महसुस गर्छ, हाम्रो मेन्टालिटी पनि त्यतैतिर ढल्किन्छ। र अहिलेको काठमाडौँ चाहिँ त्यति व्यवस्थित भएको छ, जुन काठमाडौँ हेर्दाखेरि हाम्रो कान नाक आँखाले बेग्लै तरिकाको आनन्द महसुस गर्न सक्छ। त्यसको श्रेय चाहिँ बालेन शाहलाई जान्छ। बालेन शाहले जति गरे आफ्नो कार्यकालमा। अब हामी तपाईँलाई देखाउँदै जानेछौँ। यो फुटपाथ पनि राम्रो कन्जर्भ भएको छ, अहिले बोट बिरुवाहरू रोपिएको छ। होइन, अब गलत पनि हो एक तरिकाले, सामान्य मान्छेहरूको लागि सोच्दाखेरि यो फुटपाथ पसलहरू हटाउनु गरी खानेहरूको लागि खराब पनि हो, उनीहरूको लागि अन्याय पनि हो। तर अर्को तरिकाले सोच्दाखेरि उनीहरू एउटा जिम्मेवारी हुनुपर्छ भन्ने कुरा पनि जनाउँछ। यो जुन बालेन शाहले निर्णय लिए फुटपाथ हटाउने, फुटपाथ व्यवसाय हटाउने, होइन, अब सङ्घर्ष सबैले गर्नुपर्छ होइन। उहाँहरूले पनि अब एक तरिकाको सङ्घर्ष गरेर फुटपाथ गरे हो, अब त्यसलाई नेक्स्ट लेभल पुर्याउनुपर्छ। अब हुन त व्यवस्थापन गर्न सक्नु पर्थ्यो, अब त्यो व्यवस्थापनमा चाहिँ थोरै कमजोरी भएको हो। अब तर त्यसमा राज्यले पनि साथ दिनुपर्थ्यो। अब राज्यको साथ कतिको भयो कतिको भएन। अहिले हामी तपाईँलाई दरबार हाई स्कुल देखाउँदैछौँ र यसलाई पनि रिनोभेसन गरेर क्लिन बनाइएको छ। यसको जुन स्थापना काल 1910 रहेछ। यो हाम्रो नेपालको सबैभन्दा प्रथम सरकारी स्कुल र यहाँबाट राजा युवराजहरूले शिक्षा लिने गर्थे। राणाकालदेखि नै यो चलिआएको हो। अघि हामी फुटपाथ व्यवसायको कुरा गरिरहेका थियौँ।
यो ठाउँ त खचाखच हुन्थ्यो नि,
हिँड्न सकिन्थेन,
अझ आउँदैछ त्यो ठाउँ।
आउँदैछ तर अहिले छैन त्यस्तो साह्रो, पहिलेको जस्तो जुन तरिकाको अव्यवस्थित थियो। अब सबैले आफ्नो तरिकाको मेहनत गर्न सक्नुपर्छ। हामी फ्रीमा पायो भनेर सबै कुरा फ्रीमा लिनु पनि हुँदैन। जुन सडक फ्रीमा पाइन्छ सडक भनेको हामी हिँड्नको लागि बनेको हो, त्यहाँनिर व्यापार व्यवसाय गर्नुको लागि त पक्कै पनि होइन। अब त्यो व्यवस्थापनको काममा चुके बालेन शाह, तर पनि त्यो हुनुहुन्थेन भन्ने कुरा चाहिँ एउटा सबैले मान्नुपर्ने कुरा हो। सडक व्यवसाय हुनुहुन्न, आफ्नो तरिकाले बेग्लै तरिकाले व्यवसाय गर्नु सक्नुपर्छ। हामी हिँड्नुपर्छ, सडक बनेको हिँड्नको लागि हो।
काठमाडौँको फेमस ठाउँमा
फेमस काठमाडौँको फेमस ठाउँ रत्न पार्क, रत्न पार्क एरियामा आइपुगेका छौँ अहिले हामी।
आइपुग्नु हुन्थ्यो नि पहिला।
अहिले फोहोर अझै पनि अलिअलि त छ कि, तर पहिलेको तुलनामा फोहोरै छैन भन्दा पनि हुन्छ। एउटा राम्रो नियत र राम्रो भिजन लिएर आएपछि
मान्छेहरूले चाँडै बिर्सिन्छ होइन, मान्छेहरूले चाँडै बिर्सिन्छ त्यो थियो पहिला, अहिले कस्तो छ।
हो, त्यो भनेको चाहिँ हामी फेमिलियर भएर हो क्या। हामी जस्तो ठाउँमा बस्यो त्यस्तै ठाउँमा फेमिलियर भएर चाहिँ हामीलाई इजी लाग्छ, सबै कुराहरू नर्मल लाग्छ। तर नर्मल होइन, खराब काम कहिले पनि नर्मल होइन। हामीलाई यति नर्मल बनाइसक्यो कि अब यहाँनिर केही नभए पनि हामी सेटिस्फ्याक्सन हुन्छौँ भन्ने कुरा नै, सेटिस्फ्याक्सन होइन, हामीले स्वीकार गर्छौँ भन्ने कुरा भएर यो अहिले जुन राजनीतिक दलहरू उनीहरूको नेताहरूले जुन गरिरहेका छन् आफ्नो मनोमानी, त्यो चलिरहेको हो। तर अब नेपाली जनताहरू पनि परिवर्तन भइसकेका छन्। अब यो भनेको चाहिँ रत्न पार्क, मुख्य रत्न पार्क यसलाई भनिन्छ। यहाँनिर मिठो पार्क बनेको छ, रमाइलो। अहिले चाहिँ खाली खाली छ, बिहान र बेलुका यहाँनिर भिड लाग्ने गर्छ। भिड भन्नाले जे होस् मान्छेहरू आफ्नो थकान भुलाउन भेटघाट यताउताको लागि पार्क घुम्न आउँछन्। अब हामी यहाँबाट तपाईँलाई न्यु रोडतिर लिएर जाँदैछौँ। अहिले हामी यो आकाशे पुल हुँदै खुल्ला मञ्चमा आइपुग्यौँ। खुल्ला मञ्च चाहिँ ठ्याक्कै हाम्रो अगाडि छ। यो पनि यस्तो अस्तव्यस्त भएको थियो, बस पार्क बनाएर यो एरियालाई यति गन्जागोल बनाएको थियो। अहिले बालेन शाहको पहलमा यो एरिया लिएर खुल्ला मञ्च बनाएको छ। कुकुर पनि हामीलाई साथ दिइरहेको छ, कुकुरले पनि हामीलाई साथ दिइरहेको छ, हो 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 भन्दै। ल अब तपाईँलाई पूर्ण रूपमा हामी खुल्ला मञ्च देखाउन सक्छौँ। अब चाहिँ हेर्नुहोस्, यो बालेन शाहले यसलाई रिनोभेसन गरेर आनन्दको एरिया बनाएका छन्। खुल्ला मञ्च भनेको सबैको लागि खुल्ला हो। र अब यो पनि सुरुवातहरू भइसकेका छन् यहाँनिर प्रोग्रामहरू हुनको लागि। यसको सदुपयोग पनि हुन थालिसकेको छ। अब पहिले यसलाई बस पार्कको रूपमा पनि राखिएको थियो, त्यहाँको बस पार्क उठिसकेपछि यति बिजोग थियो यो ठाउँ, अहिले यस्तो क्लिन र आकर्षक बनेको रहेछ। तपाईँहरूलाई खुल्ला मञ्च हुँदै हामी टुडी खेल देखाउँदैछौँ। यहाँ चाहिँ हाम्रो आर्मी नेपाली सेनाको परेड गर्ने ठाउँ, कुनै पनि समारोहहरूको लागि, कुनै पनि पर्वहरूमा नेपाली सेनाले केही गर्नु भन्दा यहाँनिर आफ्नो क्रियाकलाप गर्ने गर्छन्। र यो चाहिँ हाम्रो टुडी खेल भनेर चिन्छौँ।
यो ठाउँ के हुन्थ्यो।
अब यो ठाउँ यति बिजोग अवस्था थियो, यहाँनिर व्यापारै व्यापार, मान्छे हिँड्नलाई गाह्रो। अब अहिले क्लिन भएको रहेछ, आनन्दले हिँड्न मिल्ने, सफा। अब डस्टबिन राखेर होइन, फोहोरहरूको पनि व्यवस्थापन गरिएको छ, बस्ने ठाउँ पनि राखिएको रहेछ।
निर्वाचनको लागि आर्मी पनि मजाले
आर्मी निर्वाचनको लागि हाम्रो आर्मी नेपाली सेना खटिँदैछ, यहाँबाट जाने तयारी पनि चलिरहेको रहेछ। ठ्याक्क हामीले देख्यौँ।
तपाईँलाई हामी न्यु रोडतिर लिएर जाँदैछौँ। यिनीहरू किन भुक्यो भनेको त देखाएर रहेछ नि त साथीहरू। हामी लाग्दैछौँ न्यु रोडतिर, मिठो मजाको फुटपाथमा हिँड्दै। हाम्रो आज यात्रा हाँडीगाउँबाट सुरु भएको थियो र हाम्रो उद्देश्य भनेको हामी देख्न सक्छौँ यो काठमाडौँ मलको एरिया वान वे। यो फुटपाथको सिलसिला, फुटपाथ व्यवसायको सिलसिलाको अन्त्य पनि यहीँबाट सुरु भएको थियो, किनभने यो एरियामा पुरै फुटपाथ चल्थ्यो र अहिले फुटपाथ बन्द भएको छ। ल हामी न्यु रोड हुँदै विशाल बजार आइपुगेका छौँ। विशाल बजार यहाँबाट देख्न सक्छौँ। अहिले चाहिँ टक्क रिनोभेसन गरेर हेर्न लायकको बनाएको रहेछ, बिजोगै भइसकेको थियो। अब विशाल बजार हुँदै हामी बसन्तपुर इन्टर गर्नेछौँ। अब यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो गन्जागोल ठाउँलाई कति व्यवस्थित बनाएका छन् बालेन शाहले भनेर। यता यता देखाउ, यो पनि यस्तो थियो होइन, यति ठाउँ हुन्थेन कि हिँड्नको लागि, अब अहिले क्लियर बनाएको छ। यहाँबाट हामी छिर्दैछौँ बसन्तपुर एरियातिर। यहाँ चाहिँ अब हाम्रो भ्लगको उद्देश्य हो होइन, यहाँ गएर बालेन शाहको बारेमा निष्कर्ष दिनेछौँ हाम्रो लागेको कुरा। तपाईँहरूलाई चाहिँ यो हेर्दाखेरि यहाँको भौतिक प्रगतिमा पनि यो बाटोसाटोहरूको कुरा गर्दाखेरि बालेन शाहको पहल यहाँनिर पक्कै छ।
गाडी छिर्नु
पहिले गाडी छिर्थ्यो मजाले, गाडी छिर्थ्यो, बाइक छिर्थ्यो, गन्जागोल बनाइदिन्थ्यो।
पहिला गाडी छिर्थ्यो,
अहिले टक्कै त्यहाँ रोकिएको छ अनि हिँड्ने पैदल यात्रुलाई सजिलो भएको छ। बसन्तपुरको एउटा खासियत भनेको प्रत्येक कुनै पनि पर्व जात्रामा यहाँनिर उत्सव मनाइन्छ। पर्सि होली आउँदैछ, होलीको दिन पनि निकै नै रमाइलो हुन्छ।
यो
हामी त्यो दिन पनि भ्लग लिएर आउनेछौँ तपाईँहरूलाई, होली कस्तो चल्दैछ भनेर।
यसको लागि सब्सक्राइब नै गर्नु होला।
यहाँ केटाहरूलाई त अझै आजैदेखि होली आइसक्यो क्या। त्यो पनि हाम्रो
जात्रा पनि तयारी भयो, होलीकै लागि तयारी
सायद होलीमा जात्रा। अहिले हामी बसन्तपुर एरियामा छौँ। अब तपाईँहरूलाई देखाइरहेका छौँ हामीले यो व्यवसायको भिडियो। अब यो हेर्दा पनि के थाहा हुन्छ भन्दाखेरि पहिले यहाँनिर अस्तव्यस्त तरिकाले कुनै पसल त्यता राखिन्थ्यो, कुनै यता राखिन्थ्यो, कुनै गन्जागोलै थियो, मान्छे हिँड्न पनि झ्याउ हुन्थ्यो। अब अहिले भनेको टक्क लाइनमा राखिएको छ होइन, हेर्दा पनि टिटिक्क देखिएको छ। यो भनेको त्यही हो, सोच नै हो क्या, व्यवस्थित सोच भन्ने कुरा यहीँबाट पनि थाहा हुन्छ कति सोच छ भन्ने कुरा। अब यो कुरा गर्न पनि बालेन शाहको त्यहाँनिर हात थियो भन्ने कुरा प्रष्ट हुन्छ। बालेन शाहले जुन तरिकाले क्लिन सिटी बनाउन खोजे त्यसको यो एउटा अर्को एउटा उदाहरण हो। अब हेर्दैखेरि पनि कति आनन्दको देखिएको छ क्या, नत्र त एउटा त्यता थियो, एउटा त्यता हुन्थ्यो, यो गन्जागोलले राखिएको हुन्थ्यो, अहिले चट्ट देखिन्छ यो बसन्तपुर एरिया। हामी न्यु रोड हुँदै बसन्तपुर छिरिसकेका छौँ र अब हामी तपाईँलाई देखाउँदैछौँ यहाँनिरको सुन्दर दृश्यहरू। अब अघि पनि भनेको थिएँ, यहाँनिर होलीको दिन या अरू पर्वहरू जात्राहरूको दिन निकै नै हर्षोल्लासका साथ रमाइलो माहौल क्रिएट हुन्छ र हामी होलीको दिन पनि तपाईँहरूलाई हाम्रो भ्लग मार्फत यहाँको विस्तृत विवरणहरू देखाउनेछौँ। आजलाई यो हेर्नुहोला। र यहीँ हो हाम्रो बालेन शाह या केपी ओलीहरू आउँदाखेरि हुलदङ्गा भएर जय जय बालेन शाह मात्रै भन्ने, केपी ओली मुर्दाबाद भन्ने ठाउँ हो। अब मान्छेकै अगाडि त्यस्तो भन्दाखेरि चाहिँ थोरै नराम्रो चाहिँ हो, तर पनि उनीहरूले गरेको हरकतको कारण त्यो माहौल क्रिएट भएको हो। बालेन शाहको कति वाहवाही छ भन्ने कुरा यहाँनिर जुन जात्राहरूमा बालेन शाहले एक हात हलाउँदाखेरि माहौल क्रिएट हुन्थ्यो, त्यहाँबाट थाहा हुन्छ बालेन शाहको क्रेज र बालेन शाहले के गरेको रहेछन् काठमाडौँ महानगरपालिकाभित्र यहाँको माहौल निकै व्यस्त छ। सबैजना आफ्नो तरिकाले रमाइलो गरिरहेका छन् र हामी पनि तपाईँहरूलाई यही रमाइलो माहौल देखाइरहेका छौँ। अझै साँझको समयमा त यहाँनिर निकै नै निकै नै भिड र उल्लासको माहौल देखिन्छ। यो भनेको काठमाडौँको मुटु मान्छौँ हामीले बसन्तपुरलाई र यहाँको धरोहर हेर्दा पनि निकै नै पौराणिक कुराहरू झल्किने गर्छ। आस्थाको पनि कुरा हो बसन्तपुर भनेको। यो घन्टी देख्न सक्छ, हामी घन्टीकै माहौलमा छौँ अहिले र त्यही माहौलको बिच ठुलो घन्टी जुन ठुलो तरिकाले अहिलेको घन्टीले क्रिएट गरिरहेका छ जम्प। र तपाईँहरू पनि अब घन्टीमै दिने हो कि केमा भोट दिने हो भन्ने कुरा चाहिँ सोच्नुहोस्। यही सोचाइले हाम्रो सोच पनि अहिले एकछिनमा हाम्रो भिडियोको अन्तिममा राख्नेछौँ। घन्टी हो या अरू कुनै दल, र जो आए पनि हाम्रो देशलाई चाहिएको तरिकाले चलाउनु पर्यो, देशको आवश्यकता अनुसार देशको बागडोर सम्हाल्नु पर्यो र देशलाई प्रगतिको बाटोमा लानु पर्यो। त्यही छ हाम्रो चाहना, हाम्रो भावना र हामीले त्यो चाहना भावना अनुरूप भोट दिनेछौँ भन्ने कुरा सोच्नुपर्छ। सबैले सोचेर भोट दिनुहोला। र हामी बसन्तपुरको एरियालाई क्याप्चर गर्दै भैरवको मूर्तिको अगाडि आइपुग्यौँ। जय भैरव काली। र अब हामी यहाँबाट असनतिरको एरियातिर लाग्दैछौँ। निकै नै निकै नै आकर्षक छ यो एरिया र तपाईँहरू भ्याली बाहिरबाट हेर्दै हुनुहुन्छ भने आउनुहोस्, भ्याली घुम्दाखेरि बसन्तपुर घुम्नुहोस्, पक्कै पनि खुसी मन बनाउन सक्नुहुनेछ। र अब हामी अर्को मन्दिरतर्फ लाग्दैछौँ, महादेव मकान। र हाम्रो गन्तव्यमा हामी अडिएका छौँ। अब यही गन्तव्यमा हामी तपाईँलाई सघाउँछौँ। अब यही फुटपाथ पनि, यहीको फुटपाथ हेर्दाखेरि पनि पहिले कस्तो थियो र अहिले कस्तो छ भन्ने कुरा हेर्नुहोस्। यो बाटोभरि पसल हुन्थ्यो, हामी हिँड्नलाई निकै नै सास्ती हुने गर्थ्यो। अहिले व्यवस्थित छ पसलहरू, सबैले आफ्नो तरिकाले मात्र पसलभित्र राखेका छन्, बाहिर राखेका छैनन्। र यो भनेको बालेन शाहको then हो। बालेन शाहले जति गरेर गए, देखाएर गएका छन्। र हेर्नुहोस् यो मन्दिर। ल अब हामी फाइनली हाम्रो भ्लगको अन्तिममा आइपुगिसकेका छौँ। अब हामीले तपाईँहरूलाई सकेको देखायौँ। हामी बाटोमा पाएक पर्ने एरियाहरू हिँड्दै आउँदाखेरि लगभग 1 घन्टाको पेरिफेरीको हाम्रो भिडियोमा तपाईँहरूले देख्नुभयो भौतिक प्रगति र हामीले गर्न नसकेका केही कुराहरू पनि गऱ्यौँ। र हामी दुईजना छौँ अहिले। अब हामी दुईजना आजको कन्क्लुजनको बारेमा चाहिँ कुरा गर्छौँ।
म चाहिँ क्यामेरा पछाडि थिएँ र आज हामीले चाहिँ बालेन शाहले के कस्तो काम गरेको रहेछ काठमाडौँभित्र भनेर एउटा सानो भ्लग हामीले चाहिँ गहना पोखरीदेखि यहाँनिर बसन्तपुरसम्म आइपुगेका छौँ। अहिले बाटोभरि हामीले चाहिँ बालेन शाहले के कस्तो काम गरेको रहेछ एज अ मेयर काठमाडौँ सिटीमा होइन। अहिले चाहिँ उनी काठमाडौँ छोडेर मेयरबाट रेजिग्नेसन दिएर झापा 5बाट चुनाव लड्दैछन् होइन। त्यसैले हामीले चाहिँ उसले अब के कस्तो कामहरू गरे, मान्छे जनताहरूले चाहिँ उनलाई किन रोज्ने कि नरोज्ने होइन, उनी कतिको लायक छन् या छैन भनेर चाहिँ उनको कामहरूको समीक्षा जस्तो भिडियो भ्लग बनाएका थियौँ। यो भिडियो हेरेर चाहिँ तपाईँहरूले निर्णय पनि लिन सक्नुहुन्छ होइन, के कतिको काम।
ल अनि अब हाम्रो पनि कुरा गर्छौँ। अब हामीलाई लागेको चाहिँ के छ भन्दाखेरि तपाईँहरूले हेर्नुभयो, हामीले महसुस गऱ्यौँ, विभिन्न न्युज मिडियाहरूबाट पनि आइरहेका छ के के भयो, के के गर्न सकेन भन्ने कुरा। र अब अहिले माहौल निकै तातिएको छ, चुनावी माहौल चलिरहेको छ र यो चुनाव चाहिँ परिवर्तनको लागि भनेर नामै राखिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। र घन्टी जुन तरिकाको घन्टीले हाइप लिइरहेको छ, यो चुनावमा पनि त्यो हाइप कायम होस् भन्ने हाम्रो चाहना पनि हो। र त्यही चाहनालाई चाहिँ हामीले पुरा गर्नुपर्छ कि पर्दैन भन्ने कुरा भन्नको लागि पनि हामीले आज भिडियो बनाउनु परेको थियो। र तिमीलाई चाहिँ के लाग्यो आज यत्रो हामी छलफल गर्दै कुराहरू गर्दै जाँदाखेरि चाहिँ के कस्तो भएको रहेछ र के कस्तो महसुस गर्यो?
अब धेरैको जिज्ञासा पनि थियो नि त होइन, बालेनले अब के चाहिँ गरेर काम भन्ने र होइन, किनकि पुरानो नेताहरूको त टन्नै थियो होइन, उनीहरूको कार्यकाल नै यति धेरै छ कि उनीहरूले यो गरे त्यो गरे, ए ठुल्ठुलो भाषण मात्र सुनिन्थ्यो हामीले होइन।
गरेको चाहिँ फेरि केही होइन, त्यो सामान्य जुन परिवर्तन हुन्छ देशमा त्यही परिवर्तन मात्रै भइरहेको, त्यही डेभलप मात्रै भइरहेको हो। चाहेको र गर्न खोजेको या गर्न सक्ने कुराहरू चाहिँ उनीहरूले खासै काउन्ट गर्दा नि प्रतिशतको हिसाबमा काउन्ट गर्दा पनि 5-6% भन्दा ज्यादा केही पनि भएको छैन, त्यति पनि भएको छैन भन्छु म चाहिँ। किनभने यो जति पनि प्रगति भयो, यो बाटोघाटो यताउता बन्यो, गाउँ गाउँमा बाटो पुग्यो भन्ने कुराहरू हल्ला छ, जुन यो भनेको विकास क्रम देश अगाडि बढ्दै जाँदाखेरि यो भइरहने कुरा हो क्या। सामान्यतया जुन देशमा पनि केही भएको छैन भन्दा पनि बाटो जान्छ, त्यहाँ के के हुन्छ, त्यो सामान्य कुरा हो क्या। न इनोभेसनमा केही भयो, न डेभलपमेन्टको कुराहरूमा केही भयो, न प्र्याक्टिकल एउटा भिजनसहितको कुनै कुराहरू आयो। जस्ट उनीहरूले चलाउनको लागि देश चलाइदियो होइन, बाँकी काम आफै भइरहेको कुराहरूमा मात्रै उनीहरूले फोकस गरे, केही नै गर्न सकेन भन्दा पनि हुन्छ अहिलेको।
त्यही त, अघि हामी बाटोभरि आउँदाखेरि पनि अब हामीले अब देखिने गरी यति धेरै कामहरू छ कि होइन, त्यो त हामीले कभर पनि गर्न सकेनौँ होइन। हामीले 20-30% मात्रै कभर गर्न बाटोमा जति पनि हामी आयो होइन, यो त काठमाडौँको एउटा सानो पार्ट मात्रै कभर गरे हो नि त हामीले होइन।
हो नि, हो
ती ठुला नेताहरूको पहिला पहिलाको अब गफहरू सुन्ने हो भने त के के थियो होइन, अब त्यो ग्यास ल्याइदिन्छु होइन, पानी जहाज ल्याइदिन्छु, रेलै ल्याइदिन्छु, मेट्रो रेल के के भन्ने चाहिँ त्यो त अहिलेसम्म हामी केही पनि काम त देखाएको छैनौँ नि त। तर बाटोमा हामीले देखिने कामहरू कति धेरै थियो क्या होइन।
थियो नि थियो। अनि सामान्य कुराहरू नै हेर्दै जाँदाखेरि पनि यस्तो राम्रो भइरहेको छ भन्दाखेरि अर्कै तरिकाको
इनर्जी।
आनन्द आयो कि होइन, जुन आनन्द चाहिँ अब चाहिँ योभन्दा माथिको लेभलमा हुनु पर्यो क्या।
त्यही त,
जुन गर्छु भनेर आएको छन् होइन, हुन त यिनीहरूले पनि भनेका थिए, तर हेरियो क्या, हामीले हेऱ्यौँ होइन, कति गरे भन्ने कुरा पनि हाम्रो अगाडि नै देखियो। अब चाहिँ परिवर्तनको लागि सामान्य भाषामा भन्दाखेरि अब हामीले पनि परिवर्तनको लागि नै सोच्नुपर्छ, एकचोटि हेरौँ होइन।
त्यही त, त्यही त।
अब कुराहरू धेरै आएको छ,
नायकै हेर्नु बाँकी छ कि, किनकि प्रचण्डको हेरौँ न पुरानो कति गफ दिन्थ्यो होइन, सिङ्गापुर बनाइन्छ के के भन्थ्यो होइन, 10 वर्ष अगाडिको भाषण रहेछ क्या त्यो अस्ति हेर्दाखेरि।
लाज लाग्नुपर्ने हो यति बेला, तर लाज पचाएर राजनीति गरिरहेका छन्।
त्यही त,
जुन लाज पचाउने चाहिँ अब नयाँको बानी छैन होला, सायद नहोस्, हामी यही कामना गरौँ।
त्यही त,
र अब अहिलेको अब छन् होइन, खराब त्यता पनि होला, धेरै कुराहरूमा खराब होला, गर्न नसक्ला कति कुराहरू होइन, विभिन्न बाधा अडचन देशी विदेशी सबै यताउताको कुरा पनि छ। तर एक तरिकाको भिजन सेटअप भइसकेपछि, एक तरिकाको डेस्टिनेसन क्रिएट गरिसकेपछि त्यसलाई चाहिँ अगाडि लान सक्छ भन्ने कुरा चाहिँ हामीले यो जुन आजको भिडियोमा देखायौँ होइन, यही भिडियोले पनि थोरै भए पनि हामीलाई हेल्प गर्छ क्या यो डिसिजन लिनको लागि।
हामीले त्यही त, हामीले अब ग्राउन्डमै गएर होइन, ग्राउन्ड रिपोर्टिङै गऱ्यो नि त, कति के के काम भएको छ त अहिलेसम्म होइन काठमाडौँमा।
र अब हाम्रो कन्क्लुजन सुन्नुहुन्छ भने अब हामी योचोटि हामी गाउँ जाँदैछौँ, अगाडि भोट दिएको हो, त्यतिखेर एमालेको एउटा काम थियो बिचमा अस्तिको चुनावमा एमालेलाई भोट दियौँ, तर उनीहरूको हरकत पनि देखिहाल्यो। अब हामी चेन्जको लागि भोट गर्छौँ र हामी जान्छौँ र
सोच विचार गरेर भोट गर्नु होला होइन।
पक्कै पनि अब हाम्रो भोट चाहिँ दुईवटा भोट घन्टीमा जान्छ, प्रत्यक्ष र समानुपातिक।
घन्टीमै जान्छ।
अब तपाईँहरू सोच्नुहोस्, हामीले देखाएको कुराहरू मनन गर्नुहोस्, हामीले भनेको कुराहरू मनन गर्नुहोस्, अनि के लाग्छ आफ्नो मत राख्नुहोस्।
कमेन्ट गर्नुहोस्।
अब यो चाहिँ हाम्रो रुलै भइगयो होइन, अब लाइक सेयर कमेन्ट गर्नुहोस् भन्ने कुरा चाहिँ अब गर्नुहोस्। सबैलाई, सबै जति पनि नयाँ चेन्ज होस् भन्ने चाहन्छन् उनीहरूको लागि पठाइदिनुहोस्, सेयर गरेर या कमेन्ट गरेर सबैसम्म पुगाएर जति हामीले क्याप्चर गर्यो त्यति पनि देखियो भने पनि धेरै हदसम्मको एउटा डिसिजन लिनको लागि सजिलो हुन्छ होला। कतिलाई थाहा छैन के भयो काठमाडौँमा, बालेनले यो गर्यो, बालेनले त्यो गर्यो मात्रै छ होइन, तर के गर्यो भन्ने कुरा चाहिँ हामीले सकेसम्म कति क्याप्चर गर्नु सक्यो त्यति देखायो।
एकदम 10% पनि हामीले क्याप्चर गरेको छैनौँ, तर यति धेरै छ कि कामहरू होइन,
अब हामीले अब एउटा डिसिजनको कुरा गर्दा पनि जुन ठाउँमा डिसिजन लिएर बालेन शाह त्यहाँनिर चुनाव लड्नु गयो होइन, त्यो पनि अब मेरो हिसाबले भन्दाखेरि चाहिँ त्यो स्ट्रङ डिसिजन हो।
च्यालेन्जिङ।
किनभने बालेन शाह उठ्नु भनेको एउटा नयाँ, हामी नयाँ नयाँ सोचिरहेको छौँ, नयाँ केही होस् भन्ने चाहिरहेको छौँ, हामी देशमै बसेर केही होस्, देशमै बसेर केही गरौँ भनेर सोचिरहेको छौँ। त्यस्तो मान्छेहरूको लागि एउटा बाटो खुलोस्। अनि त्यो ठाउँमा बालेन अब किन गयो, केपी ओलीलाई जित्न सक्दैन भन्ने छ होइन, तर त्यो भनेको अहिलेको चेन्ज अवस्थाले गर्दाखेरि बालेन शाहको त्यो डिसिजन राम्रो डिसिजन हो हाम्रो हिसाबमा, मेरो हिसाबमा। तिम्रो हिसाबमा के छ
त्यहाँ हामीले अब जिताउनै पर्छ। पहिला हामीसँग अप्सन थिएन होइन, पहिला पहिलाको चुनावमा अब जे जसलाई छाने पनि त्यो पुरानै अनुहार नै हुन्थ्यो होइन, तर अहिले चाहिँ हामीसँग नयाँ अप्सन छ क्या, नयाँ हामी छान्न सक्छौँ होइन। एउटा नयाँ पार्टी आएको छ जहाँ चाहिँ सबै नयाँहरू छन् होइन, नयाँ इनर्जी छ र त्यो पार्टीलाई चाहिँ हामीले अब गभर्मेन्ट बनाउन सक्ने हिसाबले जिताउनु पर्छ क्या होइन, थोरै
पर्छ? अब अलिअलि भएर ल यति पायो अब फर्स्ट पार्टी भयो भनेर मात्रै होइन कि एउटा जति चाहिन्छ 2/3 भनिरहेको छ होइन, 2/3 चाहिँ कट्यो भने चाहिँ जुन हिसाबले उनीहरूले कुरा गरिरहेका छन् त्यो हिसाबले काम पनि गर्न सक्छन् भन्ने सोच हो हाम्रो।
अनि मात्रै
र त्यही अनुसारले तपाईँहरूले पनि सोचेर भोट गर्नु होला। र अब मेरो चाहिँ भनाइ अहिलेलाई यहीँनिर सकाउँछौँ। अब हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। तिम्रो भनाइ पनि
अब हाम्रो आजको भ्लग यति नै हुन्छ होइन, हामीले अब धेरै देखाइसक्यौँ। अब हामी यस्तै ग्राउन्ड रिपोर्टिङहरू, इलेक्सनको ग्राउन्ड रिपोर्टिङ लिएर हामी फेरि आउनेछौँ। आजको लागि चाहिँ यति नै, धन्यवाद।